ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college दमकबाट है। ल हिजो चाहिँ हामीले यो थेवाईसम्म हेरेका थियौँ। आज चाहिँ थेवाईबाट यो भिडियो स्टार्ट गरौँ हैन। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्स्क्राइब गर्न भने नभुल्नु होला। ल अब सुरु गरिहालौँ हैन। यहाँनिर के भनेको छ भने याक्सा औषधि विक्रेता र थिल्लोबा भन्ने दुईटा क्यारेक्टर छ। त्यो दुईटा क्यारेक्टर बीच कुराकानी छ, थेवा छ। ल कसरी संवाद सुरु भएको छ हेरौँ त। अस ओसेयो कृपया आउनुहोस्, अस कृपया ओसेयो आउनुहोस्, अतके ओसेसयो के कति कामले आउनुभयो त है। अब यो कसरी बुझ्ने भने यो अतखे भन्ने कुरालाई बुझौँ है। अतखे आएर पछाडि आधारार्थी कुरा आएको छ भने, आधारार्थी कुरा आएको छ भने के कति कामले आउनुभयो भनेर पढ्ने। के कति कामले आउनुभयो, के कति कामले आउनुभयो, यसरी यसलाई पढ्नु पर्यो हैन। अतकेको पछाडि आधारार्थी जोडिएको छ भने के कति कामले आउनुभयो भन्नु पर्यो। अनि अतखे है ध्यान दिने, अतकेको पछाडि नर्मल कुराहरू छ भने तपाईले कसरी आउनुभयो भनेर, जस्तै अतके वायो भन्यो भने, जस्तै हेर्नु त अतके वायो भन्नुभयो भने कसरी आउनुभयो भनेर पढ्नु पर्यो कि कसरी आउनुभयो। अब यसरी भन्दा चाहिँ एन्सर के हुन्छ हैन, अतके वायो अथवा वासयो भन्नुभयो भयो भने यसको एन्सर चाहिँ खस्रो वायो अथवा खरस वायो, हिँडेर आएँ, बसद्वारा आएँ भन्नुहुन्छ। तर अतकेको पछाडि आधारार्थी भनेको जस्तै अतकेको पछाडि ओदाबाट ओदाको आधारार्थी ओसिदा भएर ओसिदाको दा काट्यो अनि के भनेको छ ओस्यसयो भनेको छ नि त। यसरी भने तपाईले के बुझ्नु पर्यो भने के कति कामले आउनुभयो भन्ने अर्थ लाग्छ। हेर्नु त अतखे, अब यहाँनिर ओदाको आधारार्थी के हो, ओसिदा हो नि त, होइन सिधा ओसिदा लाएर आधारार्थी बनेको छ अनि ओस्यसयो भनेको छ नि हैन। यसरी अतकेको पछाडि आधारार्थी कुरा आउँछ भने के कति कामले आउनुभयो भनेर पढ्ने, बुझ्यो? ल अतखे ओसाउसे हो कृपया आउनुहोस्, अतखे ओसेसयो के कति कामले आउनुभयो त। अनि थिल्लोबाले भन्छ अजिरपको, अजिरप्ता भनेको रिङ्गेटा लाग्नुलाई के भन्छ, अजिरप्ता भन्छ है। अजिरपको रिङ्गेटा लागेर सोवागा छाल आन्दोयो, डाइजेस्ट राम्रोसँग भएको छैन अथवा पाचन राम्रोसँग भएको छैन। सोवा भनेको के हो, पाचन हैन, पस्नु भन्छ नि हैन। अनि सोवागा छाल आन्थोयो, डाइजेस्ट राम्रोसँग भएको छैन। अनि याक्साले भन्छ फ्याङोने खास्यसयो हस्पिटल जानुभयो त, फ्याङोने नुन हस्पिटलमा खास्यसयो जानुभयो त। अनि थिल्लोबाले भन्छ आनियो होइन आन खासयो गएको छैन, आनियो होइन आन खासयो गएको छैन। फेरि याक्साले भन्छ खुरम त्यसो भए, खुरम त्यसो भए यी सोवाजेरुल यो पाचनको औषधि, सोवाजे भनेको पाचक अथवा पाचनको औषधि भन्छ हैन। यी सोवाजेरुल यो पाचनको औषधि थुसिया फुसियो खाइ हेर्नुहोस्, थुसिदा भनेको खानु हैन, अनि थुसिया फुसियो खाइ हेर्नुहोस्। यागुल थुसिन वे नरौनु वे भनेको ए पछि हो नि त, अनि थुसिदा खानु। अनि यागुल औषधि थुसिन वे खाएपछि तातुथान छारुल मानी थुसियो, तातो चिया धेरै पिउनुहोस् भन्छ हैन। थुसिदा खानु पनि भयो, थुसिदाको अर्थ के पनि भयो, पिउनु भन्ने अर्थ पनि लाग्छ है। थुसिदा खानु पनि हो, थुसिदा के पनि रहेछ, पिउनु पनि रहेछ भन्ने कुरा बुझ्ने हैन। अनि यहाँ तातुथान छा भनेको छ नि, अब तातुथान तातुथादाको अर्थ त न्यानो हुनु हो, तर अब तातुथान भन्यो भने यहाँ न्यानो नपढेर यहाँ के पढ्नु पर्यो, तातो भनेर पढ्नु पर्यो है। तातुथान छारुल तातो चिया मानी थुस्यो धेरै पिउनुहोस्। खुरेदो तै पनि भनेको त्यसो गर्दा पनि भएन भने भन्न खोजेको नि त। खुरेदो तै पनि खेसोक भनेको लगातार हैन, त्यसको चिन्ह लेख्ने त खेसोक छिसोक अनि यन्सोक भन्यो भने त्यसको अर्थ के हुन्छ, लगातार भन्ने हुन्छ है। खेसोक छिसोक अनि यन्सोक भन्यो भने लगातार, कन्टिन्यू बारम्बार भन्ने अर्थ लाग्छ के। खुरेदो तै पनि खेसोक लगातार आफू म्यान दुख्यो भने फ्याङवाने हस्पिटलमा खाफुस्यो गइहेर्नुहोस्, खाफोदा गइहेर्नु, खाफुस्यो गइहेर्नुहोस् भन्छ हैन। ल एउटा एक कुरा फेरि म यहाँनिर बुझाउँछु हैन, यो छाको बारेमा बुझौँ हैन। छा भनेको चिया पनि भयो है, छाको अर्थ के पनि भयो, चिया पनि भयो। अनि कहिलेकाहीँ छालाई नै हामी के पढ्छौँ, गाडी भनेर पनि पढ्छौँ है, बुझ्यो नि। तर अर्को छा भन्ने हुन्छ, यो छा भन्यो भने चाहिँ ल ल भन्ने अर्थ पनि लाग्छ अनि स्केल भन्ने अर्थ पनि दिन्छ है। जस्तै छोल्जा, छोल्जा भन्नाले होइन इन्ची टेप भयो होइन, इन्ची टेपलाई के भन्छ? छोल्जा भन्छ। छिकाक्चा भन्नाले के भयो? एल स्क्वायर अथवा कुनियालाई के भन्छ? छिकाक्चा भन्छ। यस्तो 90 डिग्री स्केल हुन्छ नि होइन, त्यसलाई छिकाक्चा भन्छ होइन। यो छाको दुईटा अर्थ लाग्छ, एउटा छा चाहिँ चिया अनि गाडी भयो, अर्को छा चाहिँ के भयो? ल अथवा स्केल भन्ने भयो। ल सुरु गरौँ होइन, ल आज काम यहीँसम्म गरौँ। यसरी ल भन्ने थेगो हुन्छ नि, त्यति बेला चाहिँ तपाईँले यो छालाई युज गर्न पाउनुहुन्छ कि, तर यो छा भन्नु भने चिया अनि गाडी भन्ने हुन्छ कि। अनि थिल्लोबाले भन्छ ने आल्गे सुम्निदा हजुर बुझे खोमाप सुम्निदा धन्यवाद भन्ने, ने आल्गे सुम्निदा हजुर बुझे खोमाप्ता भनेको धन्यवाद दिनु अनि खोमाप सुम्निदा धन्यवाद। ल फेरि यसलाई हेरेर लिसनिङ सुनौ होइन। याक्साले भन्यो असंशय हो कृपया आउनुहोस्, अथके उसेसयो के कति कामले आउनुभयो त, अथके उसेसयो के कति कामले आउनुभयो त। अजिरपको रिङ्गेटा लागेर सोवागा छाल आन्थोयो, डाइजेस्ट राम्रोसँग भएको छैन अथवा पाचन राम्रोसँग भएको छैन, आन्थोयो भएको छैन। अनि याक्साले भन्यो फ्याङने खासेसयो हस्पिटल जानुभयो त। अनि थिल्लोबाले भन्छ आनियो होइन आनगासयो गएको छैन, आनखासयो गएको छैन। अनि याक्साले भन्छ क्रम त्यसो भए यी सोवाजेरुल यो पाचनको औषधि थुसिदा खानु। अनि यीबाट इन्डिङ भयो त आफुसे अफुसेमा यीलाई हटाएर यफुसेयो ल्याउने हो नि त। अनि थुसिया फुस्यो खाइहेर्नुहोस्। यागुल औषधि थुसिनुए खाएपछि बियास्टी प्लस नरौनुए भनेको त ए पछि भन्ने ग्रामर हो नि त। अनि यागुल औषधि थुसिनुए खाएपछि, ए पछि भनेर पढ्नु पर्यो। औषधि खाएपछि तातो थान भनेको तातो है, तातो थान तातो छारुल मानी थुस्यो चिया धेरै पिउनुहोस्, थुस्योलाई खानुहोस् नभनेर पिउनुहोस् भन्नु पर्यो है। खुरेदो तैपनि खेसोक लगातार आफूम्यान दुख्यो भने फ्याङने हस्पिटलमा खापोस्यो गई हेर्नुहोस्। अनि थिल्लोबाले भन्छ ने आल्गे सुनिदा हजुर बुझे खुमाप सुनिदा धन्यवाद भन्ने कुरा गरेको छ। यहाँदेखि मुनिको कुराहरू एन्सर दिएको कुराहरू हेरौँ त। ल यहाँनिर थेदाफे फुवायो जवाब दिई हेर्नुहोस् भन्छ होइन। थिल्लोबासिनुन थिल्लोबाजी चाहिँ अदिए खासयो कहाँ जानुभयो त, कहाँ? याकुग हो नि त होइन, याकुगे खासयो भन्नु पर्यो। औषधि पसलमा खासयो जानुभयो अथवा जानुभएको थियो भन्न सकिन्छ। अनि तलतिर भन्छ थिल्लोबासिनुन थिल्लोबाजीले चाहिँ मुसुन यागुल सासयो कुन औषधि किन्नुभयो भन्छ। कुन औषधि किन्नुभयो त? अब उसलाई पाचन राम्रोसँग भएको थिएन अरे, अनि के खानु भनेको छ? सोवाजे भनेपछि सोवाजेरुल सासयो भन्नु पऱ्यो है। पाचनको औषधि किन्नुभयो भन्नु, सोवाजेरुल पाचनको औषधि सासयो किन्नुभयो, सोवाजेरुल सासयो सोवाजे किन्नुभयो अथवा पाचनको औषधि किन्नुभयो। ल अब यो लिसनिङलाई ट्रान्सलेट गर्ने त।
어서 오세요.
ल
어서 오세요. 어떻게 오셨어요?
कृपया आउनुहोस् हैन, के कति कामले आउनुभयो?
어지럽고 소화가 잘 안 돼요.
रिङ्गटा लागेर पाचन राम्रोसँग भएको छैन।
병원에는 가셨어요?
Hospital जानुभयो त?
아니요, 안 갔어요.
आनियो आङ्गाशय होइन गएको छैन।
그럼 이 소화제를 드셔보세요.
त्यसो भए यो सोवाजे अथवा पाचनको औषधि थुस्यो फुस्यो खाइ हेर्नुहोस्।
약을 드신 후에 따뜻한 차를 많이 드세요.
यागुन थुसिन वे औषधि खाएपछि तातो चिया पनि धेरै पिउनुहोस्,
계속 아프시면 병원에 가보세요.
तैपनि लगातार दुख्यो भने हस्पिटल गई हेर्नुहोस्।
네, 알겠습니다. 고맙습니다.
हजुर बुझेँ हैन, 고맙습니다 धन्यवाद भन्ने कुरा गरेको छ हैन। यसरी तपाईँ एन्सरहरू दिने हैन, लिसनिङ धेरै पटक सुन्ने आइ नै हाल्छ हैन। ल यहाँदेखि तलतिरको कुराहरू हेरौँ त। छेसी थोइन भनेको छ नि, छेसी थोइन भनेको उल्लेख गरिएको फेहनुल अभिव्यक्तिलाई वारेङ आधा परे गर्नु, वारेङ आया परे गरेर फेवाए पछि संवाद गरी हेर्नुहोस् भनेको छ। थारिरोल थाचेस खुट्टामा चोट लागेर फिगा नादा भनेको रगत बग्नु के हो? फिगा नादा भन्छ है, फिगा नादा। अनि फिगा हुल्लिदा भनेको के हो? रगत बग्नु भन्ने अर्थ लाग्छ है। फिगा नादा त्यसै गरेर फिगा हुल्लिदा, यसको अर्थ के भयो? रगत बग्नु। अब यो हुलिदा भनेको पानीहरू बग्नु पनि हुलिदा हो, रगतहरू बग्नुमा पनि के लाग्छ? हुलिदा। पसिनाहरू बग्नु पनि के हुन्छ? हुलिदा हुन्छ। यो फी भनेकै के हो? रगत हो नि त हैन। यो फीको अर्थ के रहेछ? रगत भन्ने अर्थ लाग्यो। तर अर्को फी भन्यो भने त्यसको अर्थ के हुन्छ? पानी भन्ने अर्थ लाग्छ के। यो फी त पानी हो नि त हैन। फिगा नादा फिगा हुलिदा भन्ने रगत बग्नु, यो मिनिङ चाहिँ एकदम ख्याल गर्ने है। ल, थारिरोल थाछेस खुट्टा चोट लागेर फिगा नादा रगत बग्नु। यी यङ्गोरुल फारुदा, फारुदा भनेको के हो? दल्नु। यी यङ्गोरुल यो मलम फारुदा दल्नु। अनि फेन्दुरुल फुचिदा, फेन्दु भनेको ह्यान्डिप्लास्ट, फुचिदा भनेको टाँस्नु। यो संवादलाई कसरी बनाएको छ हेरौँ त। गाले भन्छ असोसे हो कृपया आउनुहोस्, अथकै ओसेसयो के कति कामले आउनुभयो त हैन, अथकै ओसेसयो के कति कामले आउनुभयो त। नाले भन्छ थारिरोल थाछेस खुट्टामा चोट लागेर फिगा नायो रगत बगेको छ, फिगा नादा रगत बग्नु हैन। अनि फिगा नायो रगत बगेको छ। अनि गाले भन्छ खुरम त्यसो भए यी यङ्गोरुल फारुनुए यो मलम दलेपछि, फारुदा दल्नु नरौनुए भनेको ए पछि, अनि फारुनुए दलेपछि फेन्दुरुल फुचिसे हो ह्यान्डिप्लास्ट टाँस्नुहोस् भन्छ है। फेन्दुरुल फेन्दु अथवा ह्यान्डिप्लास्ट फुचिदा टाँस्नु, फुचिसे हो टाँस्नुहोस्। खुरम त्यसो भए यी यङ्गोरुल फारुनुए यो मलम दलेपछि फेन्दुरुल फुचिसे हो ह्यान्डिप्लास्ट टाँस्नुहोस् भन्ने कुरा गरेको छ। त्यसरी नै बनाउने त। हेर्ने त तलतिर हरिरुल थाछ्यस हैन, कम्मरमा चोट लागेर आफूदा दुख्नु। अनि चिम्जिरुल हादा भन्नु नि चिसो तातोले सेक्नु। अनि यी फासुरुल यो दुखाइ कम गर्ने टेप अथवा फासु, यो दुखाइ कम गर्ने टेप फुचिदा भनेको टाँस्नु। फुचिदाको फान्दैमा हिजो पनि भनेको थिएँ के हुन्छ? तेदा। फुचिदा टाँस्नु, तेदा भन्नु नै उक्काउनु भन्ने अर्थ लाग्छ है, टाँस्नुको उक्काउनु हैन। यसरी नै तपाईँहरूले बनाउने हैन। ल अब तलतिर भन्छ युयोङान फेयोन उपयोगी भनाइ अथवा युजफुल एक्सप्रेसन भनेको छ नि। युयोङान भनेको उपयोगी, फेयोन भनेको भनाइ अथवा एक्सप्रेसन भन्छ। ल यहाँ के भनेको छ? मल थोवा थुरिलका हो के सहयोग गरिदिउँ त अथवा के सहयोग टक्र्याउँ त भनेको नि त हैन। सहयोग गरिदिउँ त, मसुल थोवा थुरिलकायो के सहयोग गरिदिउँ कि अथवा के सहयोग गरिदिउँ त हैन। यो चाहिँ अब मेन भव चाहिँ याद गर्ने हैन। यो चाहिँ मेन, यसको मेन भव थोप्ता हो, थोप्ताको दा हटाउँछौँ। खाँचीमा ब भए बला हटाएर वयो आउनुपर्ने ठाउँमा यसको चाहिँ वायो आउँछ, थो वायो हुन्छ हैन। थोप्ताको थोवायो भन्यो भने सहयोग गर्छु हो। अब आथुरिदा अथुरिदामा के लाउनु पर्यो? आथुरिदा लगाउनु पर्यो नि त हैन। ओबाट आथुरिदा, थोवा थुरिदा भन्छ हैन। एकै ठाउँ टाँसेर लेख्ने। जस्तै थोप्ताको दा हटाउनुहुन्छ, दा हटाएपछि ब हटाएपछि उ आउनुपर्ने ठाउँमा ओ आउँछ, ओ आएपछि आथुरिदा, थोवा थुरिदा भन्छ है हैन। सहयोग टक्र्याउनु अथवा सहयोग गर्नु भन्ने नै अर्थ हो नि त। थुरिदा भनेको त टक्र्याउनु हो नि त हैन। अनि मल थोवा थुरिलका के सहयोग गरिदिउँ कि अथवा के सहयोग गरिदिउँ त भन्ने भन्न खोजेको है। ल यहाँबाट के बुझेँ भने मेन भव चाहिँ याद गर्ने हैन। थोप्ता भनेको के रहेछ? सहयोग गर्नु। त्यसै गरेर छिवनादा पनि के हो? सहयोग गर्नु हैन। अनि थोप्ताबाटै कहिलेकाहीँ के भन्छ? थोवा छुदा भन्ने पनि भन्छ हैन। थोवा छुदा पनि सहयोग गरिदिनु अथवा सहयोग गर्नु नै भन्ने हुन्छ। त्यसै गरेर वन्जो हादा भन्ने पनि ख्याल गर्ने। वन्जो हादा पनि के रहेछ? सहयोग गर्नु भन्ने अर्थ लाग्छ है। यो मिनिङहरू ख्याल गर्ने हैन। थोप्ता वन्जो हादा, वन्जो हैन वन्जो है, वन्जो हैन वन्जो पढ्नु पर्यो। वन्जो हादा, थोप्ता, थोवा छुदा, छिवनादा भन्ने त्यसको अर्थ के हुन्छ? सहयोग गर्नु हुन्छ हैन। के भयो? सहयोग गर्नु। थोप्ता, थोवा छुदा, वन्जो हादा, छिवनादा के रहेछ? सहयोग गर्नु भन्ने अर्थ लाग्छ। यो भवहरू ख्याल गर्ने है, बुझ्यो? ल भनिसकेपछि गाले के भनेको छ त यहाँ हेर त, असोसे हो कृपया आउनुहोस् हैन, welcome भनेको नि त। असोसे हो कृपया आउनुहोस्, मल थोवा थुरिलकायो के सहयोग टक्र्याउँ त अथवा के सहयोग गरिदिउँ त, म थोवा थुरिलकायो के सहयोग टक्र्याउँ त, के सहयोग गरिदिउँ त। अनि नाले भन्छ सोफोरुल फोनेको सिफुन्दे, सिफुन्दे हो पार्सल पठाउन चाहन्छु भनेको नि त हैन। ल यो म मेटाइदिएँ त, फेरि अलिकति ख्याल गर्ने हैन। सोफो भनेको हुलाकी सेवाद्वारा पठाइने सानो सामान हैन, उफ्यनु रो फोनेनुन छागुन छिम भन्छ हैन। यसलाई कसरी बुझ्ने भने उफ्यन भनेको हुलाकी सेवालाई के भन्छ? उफ्यन भन्छ हैन। उफ्यनु रो हुलाकी सेवाद्वारा फोनेनुन पठाइने छागुन छिम सानो सामान, छिम भनेको के हो? सामान हो नि त।
हुलाकी सेवाद्वारा पठाइने सानो सामान नै के हो? सोफो, पार्सल भन्छ हैन। अनि सोफोरुल पार्सल चोम अलिकति फोनेको सिफुन्देयो पठाउन चाहन्छु। गो सिफुन्देयो भनेको न चाहन्छु, न चाहन्छु भनेर पढ्ने है। सोफोरुल चोम पार्सल यसो अथवा अलिकति फोनेको सिफुन्देयो पठाउन चाहन्छु। अतखे यादोयो कसरी गर्नुपर्छ अथवा के गर्नुपर्छ त भनेको नि त हैन। फेरि पढ्ने त असोसे हो कृपया आउनुहोस्, मल थोवा थुरिलका के सहयोग टक्राउँछ। सोफोरुल पार्सल चोम अलिकति फोनेको सिफुन्देयो पठाउन चाहन्छु, अतखे यादोयो कसरी गर्नै पर्छ त भन्छ हैन। अनि फोनेदाको अगाडि पनि मैले भनेको छु, फोनेदा भनेको एउटा पठाउनु भन्ने पनि हुन्छ हैन, सामानहरू पठाउनु भन्ने अर्थ पनि लाग्छ। अर्को बिताउनु अथवा समय कटाउनु पनि के हुन्छ? फोनेदा हुन्छ है। बिताउनु अथवा समय कटाउनु पनि के भयो? फोनेदा। टाइम स्पेन्डहरू गर्नु हैन, समय बिताउनु पनि के हुन्छ? फोनेदा हुन्छ। त्यसै गरेर सामानहरू पठाउनु पनि के हुन्छ? फोनेदा हुन्छ भन्ने कुरा याद बुझे यहाँबाट। ल अघि बुझ्नुभयो भने आशाको साथमा अब म छङ्बोलातिर लागेँ। ल छङ्बो वा मुनुवा वा छङ्बो संस्कृति र जानकारीमा हामी छङ्बो जानकारीको बारेमा हेर्नेछौँ, जुन चाहिँ उयाकफुम भनेको थाहा छ नि हैन। उयाकफुम भन्नाले के हो? औषधि। औषधिको खुइप भनेको खरिद, याक, याकफुम, याक्चे हैन, याङमुल, याङफुम भन्नाले यो सबैको अर्थ औषधि हुन्छ भनेर अगाडिको पाठमा लेखाइसकेको छु। उयाकफुम औषधिको खुइप भनेको खरिद अथवा किन्ने भन्न खोजेको हो नि त। खुइप भने पनि खुमे भने पनि त्यसको अर्थ के नै हुन्छ? किन्नु अथवा खरिद भन्ने नै हुन्छ। औषधि खुइप अथवा खुमे भन्यो भने के भयो त्यसको अर्थ? खरिद हैन। उयाकफुम औषधिको खुइप खरिद अथवा किन्ने भन्छ हैन। यहाँबाट एक दुईवटा मिनिङहरू केही छ, त्यो के कस्तो मिनिङहरू छ यहाँनिर थोरै हेरौँ त। यहाँनिर भनेको छ या फोङथु भनेको औषधिको झोला, औषधि हैन। याक भनेको के हो? औषधि हो नि त। अनि फोङथु भनेको झोला अथवा खाम, औषधिको फोङथु भनेको खाम भन्न सकियो, तर यहाँनिर चाहिँ अब के पढ्नु पर्यो? झोला, औषधिको झोला भन्छ। यो जुन देख्नु भएको छ यो चाहिँ के हो? औषधिको झोला भयो। यहाँ नेबोक्याक भनेको छ खाने औषधि। इल्चा भनेको छ, इल्चा भनेको के हो? मिति डेटलाई के भन्छ? इल्चा भन्छ हैन। याक्सा म्याङ भनेको औषधि विक्रेताको नाम, औषधि बेच्नेको नाम भनेको याक्सा भनेको औषधि बेच्ने हो नि त हैन। सङम्याङ भनेको के भयो? नाम भइहाल्यो हैन। मङ्नुन याक भन्छ हैन। फारुनुन याक भन्यो भने दल्ने औषधिलाई के भन्छ? फारुनुन याक भन्छ। यस्तै यस्तै कुराहरू छन् हैन। अब यो चाहिँ औषधिको झोलाको नाम भयो। अब यहाँदेखिका कुराहरूलाई चाहिँ डिटेलमा हेर्छौँ हामी, अरू चाहिँ त्यस्तै नै। ल अब यहाँ के कस्ता कुराहरू छन् त्यो कुराहरूलाई डिटेलमा हेर्ने कोसिस गरौँ हैन। हेर्ने त फ्यङवनेस हस्पिटलबाट छबाङ भनेको सिफारिस, सिफारिसलाई के भन्छ? छबाङ भन्छ हैन। सिफारिस पढ्नु पर्यो है, सिफारिस। जस्तै छबाङुल हादा भन्यो भने सिफारिस गर्नु, डाक्टरले लेखेर सिफारिस गर्नु चाहिँ के हुन्छ? छबाङुल हादा भन्छ। अथवा छबाङ हादा भनेको के रहेछ? सिफारिस गर्नु। सिफारिस गर्नु कसरी? लेखेर। जस्तै डाक्टरले बिरामीले यो यो खाना खाना भने चाहिँ सरी है, यो यो औषधि खाने, यो यो टाइममा खाने भनेर के गर्छ? एउटा लेटरमा लेखेर दिन्छ, त्यसलाई नै के भन्छ? छबाङुल हादा भन्छ है। केही कुरा लेखेर सिफारिस गर्नु डाक्टरले, त्यसमा के लाग्छ? छबाङुल हादा लाग्छ। सिफारिस गर्नु तर लेखेर, के गरेर सिफारिस गर्नु रहेछ? लेखेर औषधिको बारेमा सिफारिस गरिदिन्छ भने त्यो छबाङुल हादा हो। भनिसकेपछि फ्यङवनेस हस्पिटलबाट छबाङ सिफारिस फादुन पाएको, जुन डाक्टरले लेखेर दिएको कुरा हुन्छ नि, त्यो कुरा पाएको यागुन औषधि चाहिँ याकुगे छ औषधि पसलबाट साया हामीदा किन्नै पर्छ अरे। अआया हामीदा भनेको नै पर्छ भन्ने ग्रामर हो नि त। अनि साया हामीदा किन्नै पर्छ। ल फेरि हेरौँ त यो अर्थलाई। फ्यङवनेस हस्पिटलबाट छबाङ फादुन सिफारिस पाएको होइन, जुन हस्पिटलबाट डाक्टरले सिफारिस दिन्छ नि त, यो यो औषधि खाने यो बिरामीको लागि भनेर, त्यो त्यस्तो कुराको सिफारिस पाएको यागुन औषधि चाहिँ याकुगे छ औषधि पसलबाट साया हामीदा किन्नै पर्छ। अनि छबाङजन मैले अगाडि भनिहालेँ होइन, विसागा भान्जारू खम्सा हानुवे होइन, डाक्टरले बिरामीलाई चेक जाँच गरेपछि भन्जाए यागे थिए हैन, जुन बिरामीको औषधिको बारेमा उइसागा छख्य इन्नुन हैन, जुन डाक्टरले लेखिदिएको हैन, के के हुन्छ भने त्यहाँनिर या फोग्यो हानु बप हुन्छ, एउटा औषधि सेवन गर्ने तरिकाहरू जुन लेखिदिएको लेटर हुन्छ त्यसलाई के भन्छ? छबाङजन भन्छ हैन। छबाङजनलाई तपाईँले के भनेर पढ्ने? सिफारिस पत्र अथवा औषधि पत्र, औषधि पुँजी भनेर पढ्न सकिन्छ। औषधि पुँजी अथवा औषधि पत्रलाई के भन्छ? छबाङजन भन्छ है। भनिसकेपछि छबाङजनुल खाजीको औषधि पुँजी अथवा औषधि पत्र लिएर हैन, अगाडि पनि मैले भन्दै आएको छु हैन, खाजिदा भनेको के हो? लिनु हैन। त्यसै गरेर थेरिदा पनि के हुन्छ? त्यसको अर्थ लिनु भन्ने हुन्छ। अनि त्यसै गरेर मोसिदा भनौँ भने पनि त्यसको अर्थ के हो? लिनु नै हो। मोसिदा लिन त लिनु हो, तर जस्तै आधारार्थी कुराहरूमा चाहिँ तपाईँले के लगाउनुपर्छ? मोसिदा भनेर लगाउनुपर्छ है। मोसिदा चाहिँ केमा लाग्छ? जस्तै आमा बुवाहरूलाई लिनु हैन, आमा बुवाहरूलाई लिएर जानु भन्नाले मोसीको खादा हुन्छ कि, मोसिदा हो यसको मेन भाव। अनि थेरिदा पनि लिनु नै भन्ने अर्थ लाग्छ, तर कस्ता कुराहरू भने सजीवहरू। सजीव भनेको त थाहा छ नि, मान्छेलाई लिएर जानु, जनावर लिएर जानु, सजीव कुराहरू लिएर जानु चाहिँ त्यो के हुन्छ? थेरिदा हुन्छ। थेरिदाको अर्थ पनि लिनु। अनि खाजिदा पनि के हो? लिनु। निर्जीव कुराहरूलाई लिनु चाहिँ के हुन्छ? खाजिदा हुन्छ। निर्जीव भनेको जुन सास फेर्न नसक्ने कुराहरू, सामान, चिज वस्तुहरू लिनु चाहिँ के हो? खाजिदा। खाजिदा भनेको लिनु भने खाजिदाको दा काटेर गो भन्ने ग्रामर लाग्यो नि त। गोको अर्थ त के हो? एर। खाजिदा लिनु, खाजिगो भन्यो भने लिएर, के भयो? लिनु प्लस एर, लिएर भएन त। खाजीको लिएर याकुगे औषधि पसलमा खाम्यान गयो भने याक्सा भनेको के हो? औषधि विक्रेतालाई के भन्छ? याक्सा, औषधि बेच्ने मान्छे के। याक्सा भनेको औषधि विक्रेता। यक्सा भन्यो भने मैले अगाडिदेखि भनिँदै आएको छु के हो? इतिहासलाई चाहिँ के भन्छ? यक्सा भन्छ, इतिहास है। याक्साका औषधि विक्रेताले छबाङजने हैन, औषधि पुँजी अथवा जुन सिफारिस गरिएको पत्र हुन्छ हैन, औषधि पुँजी अथवा औषधि पत्रमा छखिन यागुल लेखिएको औषधिलाई छोजे छुगो मिलाइदिएर हैन अथवा तयार गरिदिनु के हो? छोजे हादा हैन। अनि छोजे छुगो तयार गरिदिएर फोग्यङ फाम्बौल सेवन गर्ने तरिकालाई आले छुमिदा बताइदिन्छ। ल यहाँको मिनिङ सानो त, त्यसपछि मिनिङ थप प्लस गरिदिन्छु हैन। यहाँनिर छखिन भनेको छ नि, यो जुन छखिन भनेको पहिले त यो छक्ता र सुदालाई बुझ्नु पर्यो। छक्ता पनि के हो? लेख्नु। सुदा पनि के हो? लेख्नु। अब तपाईँले लेख्ने हो भने के भयो? छक्ता र सुदा भयो। तर प्यासिभ भएर के हुन्छ? छक्ताको चाहिँ छखिदा हुन्छ। छखिदा भनेको लेखिनु हैन। त्यसै गरेर सुदाको के हुन्छ? सुइदा हुन्छ। सुदाको सुइदा भन्यो भने पनि त्यसको अर्थ के हुन्छ? लेखिनु नै भन्ने हुन्छ के। तपाईँले लेख्दा छक्ता सुदा भयो, अरूले लेख्दा के भयो? छखिदा सुइदा भयो कि। जस्तै तपाईँले लेखेको होइन नि त, यहाँ त कसले लेखेको? डाक्टरले लेखेको हो नि त। त्यही भएर के भयो? छखिन भयो कि, लेखिएको। लेखिनुबाट नरहनु भनेको एक हो, अनि छखिन भनेर नै लेखिएको। ल फेरि हेर्नु त यो हरफलाई, सेकेन्ड हरफलाई छबाङजनल औषधि पुँजी खाजीको लिएर याकुगे खाम्यन औषधि पसलमा गयो भने याक्साका औषधि विक्रेताले छबाङजने छबाङजनमा अथवा औषधि पुँजीमा छखिन लेखिएको यागुल औषधि छोजे छुगो, छोजे हाता भनेको तयार गर्नु है, मिलाइदिनु अथवा तयार गर्नु, कतिले निर्माण गर्नु भनेर पनि पढ्छ, त्यही नै हो हैन। छोजे हाता भनेको तयार गर्नु है, तयार गर्नु भनेर पढ्दा हुन्छ हैन। प्रिपेयर भनेको छ नि, ट्याक्कै प्रिपेयर भन्ने अर्थ लाग्छ कि है, प्रिपेयर गर्नु अथवा तयार गरिदिनु है। अनि छोजे छुगो तयार गरिदिएर फोक्यङ भनेको के हो? सेवन अथवा खानुलाई के भन्छ? फोक्यङ भन्दैन त। अनि फोक्यङ फाङबबुल सेवन गर्ने तरिका आल्य छुमिदा बताइदिन्छ। आल्य छुदा भनेको जानकारी दिनु अथवा बताइदिनु चाहिँ के हो? आल्य छुदा, जानकारी दिनु, जानकारी दिनु अथवा बताइदिनु भन्नु पर्यो भने तपाईँले त्यहाँ आल्य छुदा भन्नुपर्छ है। अनि आल्य छुमिदा बताइदिन्छ अथवा जानकारी दिन्छन् अरे। त्यसपछि भनेको छ याक्साका औषधि विक्रेताले छुनुन दिने याक फोङथु एनुन हैन, याक भनेको औषधिको, फोङथु भनेको झोला, औषधिको फोङथु एनुन झोलामा चाहिँ वान्चाए बिरामीको इरुङग्वा नाम र नाइ उमेर, यागे औषधिको म्यङछिङ भनेको के हो? नाम, म्यङछिङग्वा नाम र फोक्यङ बप सेवन गर्ने तरिका छुई होसियारीको साहाङ भनेको विवरण, विवरणलाई के भन्छ? साहाङ भन्छ के। छुईको अर्थ नै के हो? होसियारी, अनि साहाङ भनेको विवरण।
होसियारीको विवरण खुरिगो रहने याक्सावा औषधि विक्रेता र याकुगे थ्यान औषधि पसलको बारेमा, नाउन प्लस ए थ्यान भनेको को बारेमा, अनि याकुगे थ्यान औषधि पसलको बारेमा छङ्गो जानकारी दुमी आदि छख्य इसुमिदा लेखिएको हुन्छ अरे। छखिदा लेखिनु, छख्य इसुमिदा लेखिएको हुन्छ। खानदान उयाक फुमुन सामान्य औषधि चाहिँ उइसाए डाक्टरको छबाङजनी औषध हो हैन। छबाङजन अथवा औषधि पुँजी नभए पनि याकुगेस औषधि पसलबाट छिकचप आफै खुई फाल्सु इसुमिदा किन्न सकिन्छ अथवा खरिद गर्न सकिन्छ भन्ने कुरा गरेको छ। अब फेरि म यो हरफलाई बुझाउँछु। यहाँ के बुझाउँ भने हैन, यहाँ एक दुईवटा फिसुत लेख्छु, त्यसपछि म फेरि पनि बुझाउँछु हैन। यहाँनिर के आएको छ भने यो इरुम आयो, अगाडिदेखि मैले लेखेका फिसुतहरू हुन् हैन। यो इरुम, त्यसै गरेर सङ्हाम पनि के हो? नाम हो हैन, शुभ नाम भन्नुपर्छ, कहिलेकाहीँ छोनाम भन्नुपर्छ हैन। छोनाम पनि याद गर्ने, कतिलाई थाहा छ छैन। संम्यङ भन्यो भने पनि त्यसको अर्थ के हो? शुभ नाम अथवा नाम भन्ने अर्थ लाग्छ कि। भनिसकेपछि यो सबैलाई तपाईँले के भनेर पढ्ने? नाम भनेर पढ्ने। के के रहेछ? इरुम, सङ्हाम, छोनाम अनि संम्यङ भनेको के रहेछ? नाम भन्ने अर्थ लाग्यो। अनि नाईको फिसुत के हो भन्नु त? नाई त भइहाल्यो, त्यसै गरेर यन्से पनि भयो, यन्से चाहिँ आधारार्थीमा भयो यन्से। अनि त्यसै गरेर अगाडि बुकमा के आएको थियो? यल्यङ आएको थियो नि, बुकमै छ है यो यल्यङ। यल्यङको अर्थ पनि के हो? उमेर अथवा एज भन्ने हुन्छ के है। यल्यङको अर्थ उमेर एज भयो हैन। अनि म्यङसिङ भनेको नाम भइहाल्यो, मैले अघि पनि भनिहालेँ, म्यङसिङको अर्थ के रहेछ? नाम भयो हैन। अनि छुई भनेको होसियारी हैन त, यो छुई भन्यो भने होसियारी हुन्छ हैन। तर अर्को छुई भन्यो भने के हुन्छ? छुई, छुप्यन, खुन्छ हैन। त्यसै गरेर इङ्गुन हैन, इङ्गुन, त्यसै गरेर छप्पुन, छप्पुन खुम्जी भन्यो भने नजिक आउन निषेध, छुन निषेध हैन। लेख्न मिलेन, अब ल मैले यति मात्रै लेखेँ, वरिपरि, नत्र फोगुन भन्ने पनि हुन्छ हैन। छुई, छुब्यन, खुन्छ, इङ्गुन, थप्पुन भन्यो भने के हो? त्यसको अर्थ वरिपरि हो। तर यहाँनिर हेर्नु त छुईमा यहाँ उइमा फरक छ नि त, हो कि होइन? उइमा फरक छ कि छैन? छ नि त। एउटा छुई होसियारी भयो, अर्को छुई चाहिँ के रहेछ? वरिपरि भन्ने अर्थ लाग्छ। अनि यो साहाङ भनेको अघि मैले भनिहालेँ, साहाङ भन्यो भने चाहिँ त्यसको अर्थ के लाग्छ? विवरण, लिस्ट भन्ने अर्थ लाग्छ कि। होसियारीको विवरण भन्नाले जुन सावधानी अपनाउनु पर्ने कुरा भन्न त खोजेको हैन, विवरण भन्ने भइहाल्यो। अरू खासै त्यस्तो मिनिङ म केही पनि देख्दिनँ हैन। ल फेरि यो हरफलाई हेरौँ, त्यसपछि एक दुईवटा मिनिङहरू म फेरि थपिदिन्छु। यो सानो त सारिसक्नुभयो? गुड। ल फेरि यहाँदेखि हेरौँ त, यो याक्सागादेखि। याक्सागा औषधि विक्रेताले छुन दिने याक फोङथुएनुन औषधिको झोलामा चाहिँ वान्जाई बिरामीको इरुमगुवा नाम र नाई उमेर, यागे औषधिको म्यङछिङगुवा नाम र फोग्यङबब सेवन गर्ने तरिका, छुई होसियारीको साहाङ विवरण। खुरिगो रहने याक्सा वा औषधि विक्रेता र याकुगे थे औषधि पसलको बारेमा, ए थे भनेको को बारेमा, औषधि पसलको बारेमा छङ्गो जानकारी दुमी आदि छख्य इसुनिदा लेखिएको हुन्छ। खानदान भनेको सामान्य सरल भनेको हो नि त हैन। खानदान सामान्य उयाक फुमुन औषधि चाहिँ उइसा ए डाक्टर, उइसा र फाक्सा, फाक्सा भन्यो भने पनि त्यसको अर्थ के लाग्छ? डाक्टर भन्ने अर्थ लाग्छ कि। अनि उइसा अथवा फाक्सा ए डाक्टरको छबाङजनी औषध हो, सिफारिस पत्र नभए पनि अथवा औषधि पुँजी नभए पनि अप्ता नहुनु। अनि आदो अदो भनेको भिएसटी प्लस आदो अदो यदो हेदो वदो, यदो हादा भए हेदो, फाछीमा ब भए बलाई हटाएर वदो भन्ने लाग्छ, जसको अर्थ ए पनि भन्ने हुन्छ। के हुन्छ अरे? ए पनि। अनि अप्ता नहुनु, अप्ताको ता हटाउने, अब अबाट एन्डिङ छ भने चाहिँ अदो लगाउनु पर्यो। अप्सदो नहुनुबाट नभए पनि हैन, औषधो नभए पनि याकुगेस औषधि पसलबाट चिकचप आफै खुई फाल्सी सुनिदा किन्न सकिन्छ अथवा खरिद गर्न सकिन्छ भन्ने कुरा छ है। ल छिकचप भनेको के रहेछ? प्रत्यक्ष अथवा आफै भन्ने अर्थ लाग्छ। कहिलेकाहीँ के हुन्छ यसको सिमिलर सुसुरो भन्ने पनि हुन्छ, त्यसै गरेर कहिलेकाहीँ छजल्लो भनेर पनि आएको हुन्छ हैन, कहिलेकाहीँ खेन पनि भन्न सकिन्छ। यसको अर्थ चाहिँ प्रत्यक्ष भन्ने लाग्छ कि। प्रत्यक्ष भनेको स्वयं, आफै, के भन्ने अर्थ लाग्दो रहेछ? आफै अथवा स्वयं भन्ने अर्थ लाग्छ। यो ल यो सार्ने त छिकचप सुसुरियो होइन, सुसुरो, सुसुरो छजल्लो पढ्नु पर्यो है त्यसलाई, छजल्लो अनि खेन भन्यो भने प्रत्यक्ष आफै बुझ्यो। ल पक्कै पनि बुझ्नु आशा गरेको छु। ल फेरि म यसलाई एकताल भनिदिएर तलतिर जान्छु। ल 병원에서 हस्पिटलबाट 처방 받은 सिफारिस पाएको यागुन औषधि चाहिँ 약국에서 औषधि पसलबाट साया 합니다। किन्नै पर्छ। 처방전을 औषधि पुँजी खाजिगो लिएर 약국에 가면 औषधि पसलमा गयो भने 약사가 औषधि विक्रेताले 처방전에 औषधि पुँजी अथवा औषधि पत्रमा छखिन लेखिएको यागुल औषधि छोजे छुगो तयार गरिदिएर 복용 방법을 सेवन गर्ने तरिका आले छुनिदा बताइदिन्छ अथवा जानकारी दिन्छन्। 약사가 औषधि विक्रेताले छुनुन दिने 약 봉투에는 औषधिको झोलामा चाहिँ 환자의 बिरामीको 이름과 नाम र 나이 उमेर, 약의 औषधिको 명칭과 नाम र 복용법 सेवन गर्ने तरिका छुई होसियारीको साहाङ विवरण, खुरिगो रहने 약사와 औषधि विक्रेता र 약국의 थ्यान औषधि पसलको बारेमा छङ्गोदुङ्गी जानकारी आदि छख्य इसुनिदा लेखिएको हुन्छ। 간단한 सामान्य 의약품은 औषधि चाहिँ 의사의 डाक्टरको 처방전이 없어도 सिफारिस पत्र अथवा औषधि पुँजी नभए पनि 약국에서 औषधि पसलबाट छिकचप आफै 구입할 수 있습니다। किन्न सकिन्छ। जस्तै अब नर्मल औषधिहरू, सामान्य औषधि चाहिँ डाक्टरको अनुमति चाहिएन, डाक्टरले दिएको सिफारिस पत्र चाहिएन। जस्तै तपाईँलाई जीवन जल किन्नु पर्यो भने चाहियो त? चाहिएन नि त होइन। जीवन जल त स्याट्ट किन्न सकिहाल्नुहुन्छ होइन। सिटामोल किन्नु भयो भने डाक्टरलाई यो सिटामोलको बारेमा लेखिदिन लाउनुपर्छ त? सिटामोल त नर्मली आफै गएर किन्न सकिहाल्नुहुन्छ नि होइन। होइन सिटामोलहरू भयो होइन, जीवनजलहरू होइन, त्यस्तो त तपाईँले डाक्टरलाई नै भेटिराख्नुपर्छ भन्ने हुँदैन नि त होइन। नर्मल औषधि चाहिँ तपाईँले आफै किन्न सक्नुहुन्छ, तर ठुल्ठुला रोगका औषधिहरू चाहिँ डाक्टरको अनुमति बिना त्यो औषधिहरू किन्न सकिँदैन, त्यही भन्न खोजेको है। र त्यहाँका मिनिङहरू याद गरेपछि बुझिहाल्नुहुन्छ, नेपाली बुझ्नुहुन्न भने बरु नेपाली सिकौँला होइन। र यहाँदेखि मुनिका कुराहरू हेरौँ त। अब 약을 사고 싶은데 औषधि किन्न चाहना छ तर नदे उन्दे नुन्दे भनेको के हो? एकोले तर दाखेरी होइन त। 약을 औषधि 사고 싶은데 किन्न चाहना छ तर 약국이 औषधि पसलको मुनुल ढोका 닫았으면 बन्द भइसक्यो भने होइन, 닫았으면 बन्द भइसक्यो भने अतके कसरी हेयालकायो गर्नुपर्छ त, कसरी गर्नुपर्छ त? फेरि हेरौँ त। 약을 औषधि 사고 싶은데 किन्न चाहना छ तर, किन्न चाहना छ तर 약국이 औषधि पसलको मुनुल ढोका 닫았으면 बन्द भइसक्यो भने अतके हेयालकायो कसरी गर्नै पर्छ त? इतेनुन यो बेलामा चाहिँ, त्यही भनेको त को बेला को समय भन्ने ग्रामर हो नि त। अनि इतेनुन यो बेलामा चाहिँ युइल छिखिमी याकु बिदामा खुल्ने औषधि पसल, बिदामा खुल्ने औषधि पसल, बिदामा खुल्ने औषधि पसललाई के भन्दो रहेछ? विशेष गरेर बिदामा हो, बिदामा मात्र चाहिँ होइन है फेरि होइन, अरू बेलाको अबेर राति हुँदै पनि खोल्छ, जस्तै सोमबारको अबेर राति हुँदै पनि खोल्छ होइन, बिदामा। त्यसै गरेर अबेर राति नर्मल्ली पढ्दा चाहिँ हामी बिदामा खुल्ने औषधि पसल भन्न सक्छौँ होइन। युइल छिकिमी याकु बिदामा खुल्ने औषधि पसलको साइट भनेको साइट होइन, वेबसाइटको नाम दिएको छ होइन। यहाँनिर यो वेबसाइटको नाम पो ट्याक्क यो लिङ्कमा क्लिक गर्नु भने अहिले पनि आउँछ। तपाईँलाई कुन ठाउँ हो होइन, तपाईँको ठाउँ कहाँ हो, कुन क्षेत्रमा बस्नुहुन्छ, सबै डिटेल भर्नुपर्छ। अनि यो काका युइल छिकिमी याकुक छ त्यो सबै डिटेल देखाउँछ कि। अहिले गुगलमा गएर हेर्नुभयो भने साइट ट्याक्क वेबसाइट हो यो होइन, यो वेबसाइटमा जानुभयो भने ट्याक्क युइल छिकिमी याकुबको बारेमा आउँछ कि, त्यहाँ कहाँ बस्नुहुन्छ सबै डिटेलहरू भर्नुपर्छ अनि मात्रै खुल्छ। उल्द्रुल छाजा फुम्यान खोजी हेऱ्यो भने छाता खोज्नु, छाजा खोदा खोजी हेर्नु, अनि छाजा फुम्यान थैम्निदा खोजी हेऱ्यो भने हुन्छ। नुजुन फामे भनेको ढिलो राति, यो त केबाट आएको? नुत्ता, नुत्ता नुरिदा, त्यस्तै गरेर छिका खाँदा भनेको त के हो? ढिलो हुनु भन्ने भएको नि त, तीबाट नुजुन आएको हो नि त, ढिलो हुनु। नुत्ता नुरिदा, त्यस्तै गरेर के रहेछ? छिगा खाँदा, ढिलो हुनु भनिसकेपछि नुजुन ढिलो फामे रातमा, ढिलो रातमा भनेको अबेर रात भन्न सक्यो नि त। अबेर रातमा मुनुल ढोका यनुन भनेको खुल्ने, यल्दा भनेको के हो? खुल्नु हो नि त। अब यल्दाको दा काट्यो अनि नुन भन्ने ग्रामर जोडियो। यसरी नबस ग्रामर जोड्दा फाछिनको ललाई के गर्नुपर्छ? हटाउनुपर्छ। अनि मुनुल यनुन ढोका खोल्ने याकुगिना औषधि पसल अथवा युइरिना, युइल भनेको बिदा, हैन। युरिना बिदा अथवा छुमारेदो सप्ताहन्तमा पनि मुनुल यनुन ढोका खुल्ला हुने याकुगुन औषधि पसल चाहिँ छियकब्यल क्षेत्र अनुसार सिगान्दे बेल्लो समय अनुसार सुनसुक्के सजिलै खम्से खालसु इसुम्निदा सर्च गर्न सकिन्छ अथवा खोज्न सकिन्छ अरे। ल फेरि यो लास्टको हरफ बुझौँ त। नुजुन फामेनुन अबेर राति चाहिँ मुनुल यनुन ढोका खुल्ला हुने याकुगिना औषधि पसल अथवा युरिना बिदाको दिन अथवा छुमारेदो सप्ताहन्तमा पनि मुनुल यनुन ढोका खुल्ला हुने याकुगुल औषधि पसल छियक बेल भनेको छ नि। यो छियक भनेको त के हो? क्षेत्र हो नि त। छियक, त्यसै गरेर कुयक भनेको पनि के हो? क्षेत्र हो। त्यसै गरेर छिबाङ पनि भन्न सकिन्छ। छिबाङको अर्थ पनि के लाग्छ? क्षेत्र भन्ने लाग्छ है। अनि यो जुन बेल भन्ने ग्रामर छ, बेल भनेको अनुसार भन्ने ग्रामर हो। नाउन प्लस बेल, नाउन प्लस देरो हैन, यसको अर्थ के हो? अनुसार हो नि त। नाउन प्लस बेल भयो, त्यसै गरेर नाउन प्लस देरो, देरो पढ्नु पर्यो। नाउन प्लस ए तारा पनि आउँछ कहिलेकाहीँ हैन, ए ताराको अर्थ पनि अनुसार, कहिलेकाहीँ ए तारा स भनेर पनि आउँछ है। नाउन प्लस देरो, नाउन प्लस बेल, नाउन प्लस ए तारा, नाउन प्लस ए तारा स भन्यो भने यसको अर्थ के हुन्छ? अनुसार भन्ने हुन्छ। भनिसकेपछि छियक भनेको क्षेत्र, बेल भनेको के रहेछ? अनुसार भन्ने भएन त। छियक क्षेत्र, छियक बेल क्षेत्र अनुसार, सिगान्दे भनेको समय, बेल्लो भनेको पनि के हो? अनुसार। अब मैले अरू बेला पनि भन्दै आएको छु, यो यसरी छुट्टै फल्लो आएको छ भने त्यसको अर्थ खासै भन्ने पनि हुन्छ हैन। यसरी जस्तै फल्लो छो आ हाजी आनायो भन नि, खासै मन पर्दैन भन्ने भयो नि त। तर अब यहाँनिर हेर्नु त, सिगान्दे बेल्लो हैन। अब कसरी पढ्ने भन्दाखेरि यो त बेलमा रो उरो लागेको हो नि त, बेल भनेको अनुसार त्यसमा रो उरो लागेर बेल्लो भनेको। अब यहाँनिर हेर्नु त, सिगान्दे आयो, ट्याक्कै के आयो, फेरि बेल्लो आइहाल्यो भने त्यति बेला अनुसार भनेर पढ्ने। तर यहाँनिर छुट्टै यता स्पेस आयो अनि फल्लो आयो अनि फेरि स्पेस आयो भने त्यसलाई के पढ्ने? खासै भनेर पढ्ने है। कहिलेकाहीँ खासै भन्ने अर्थ पनि हुन्छ। स्पेसमा आयो भने खासै भनेर पढ्ने, एकै ठाउँ टाँसिएर आयो भने अनुसार भनेर पढ्ने, त्यसरी बुझ्न पनि सकिन्छ है। भनेपछि सिकान्दे बेल्लो समय अनुसार स्वयंसुक्के भनेको सजिलै, के रहेछ? सजिलै अथवा सजिलो गरी पनि भन्न सकिन्छ। स्वयं सुइपके सजिलै खम्से खाल्सु इसुम्निदा सर्च गर्न सकिन्छ अथवा खोज्न सकिन्छ अरे। खम्से खादा भनेको के हो? सर्च गर्नु अथवा खोज्नु भन्ने अर्थ लाग्छ है। र फेरि म यहाँको एउटा मिनिङ लेखिदिन्छु त। खम्से खादाको सिमिलर के हो? थाम्से खादा है। खम्सेकको सिमिलर के रहेछ? थाम्सेक। खम्सेक थाम्सेक भनेको सर्च गर्नु अथवा खोज्नु भन्ने अर्थ लाग्छ है। बुझ्यो? ल फेरि यही हरफहरूलाई एकताल हेरौँ होइन। याकुल औषधि सागो सिपुन्दे किन्न चाहना छ तर याकुगी औषधि पसलको मुनुल ढोका फादासुम्यन बन्द भइसक्यो भने अतके कसरी हेया हल्कायो गर्नै पर्छ त। इतेनुन यो बेला चाहिँ युइल छिकिमी याकु बिदामा पनि खुल्ने औषधि पसलको साइथुरुल साइटलाई छाजा फोम्यन खोजी हेऱ्यो भने थुइमिदा हुन्छ। नुजुन फामे अबेर राति अथवा ढिलो राति मुनुल यनुन ढोका खुल्ला हुने याकुगिना औषधि पसल अथवा युइरिना बिदाको दिन अथवा छुमारेदो सप्ताहन्त भनेको शनिबार आइतबार हो नि त होइन। सप्ताहन्तमा पनि मुनुल यनुन ढोका खुल्ला हुने याकुगुल औषधि पसल छियक बेल क्षेत्र अनुसार सिगान्दे बेल्लो समय अनुसार स्वयंसुक्के सजिलै खम्से खालसी सुविधा सर्च गर्न सकिन्छ अथवा खोज्न सकिन्छ। खम्से खादा भनेको के रहेछ? सर्च गर्नु अथवा खोज्नु भन्ने अर्थ लाग्छ है। र यहाँदेखि तलतिर भएको एक दुईवटा कुरा बुझौँ होइन, त्यस्तो गाह्रो मिनिङ भन्ने छैन यहाँनिर होइन, थोरै ध्यान दिएर हेर्ने बुझिहालिन्छ। ल यहाँदेखि अब एउटा कुरा बुझ्दा यहाँनिर लगभग पुग्छ जस्तो पनि लाग्छ होइन। यहाँनिर हेर्ने त आन्जन साङबी उयाक फुमुन भनेको छ नि, यो साङबीको अर्थ चाहिँ के लाग्छ? आवश्यक। साङबीको अर्थ के लाग्छ? आवश्यक भनेर लाग्छ है यसको अर्थ। भनिसकेपछि आन्जनको त मैले अर्थ भनिराख्नु पर्दैन होला। आन्जन भनेको के? सुरक्षित हो। साङबी भनेको आवश्यक, उयाकुम भनेको औषधि, औषधिलाई के भन्दो रहेछ? उयाकुम भन्छ है। भनिसकेपछि आन्जन सुरक्षित साङबी आवश्यक उयाक फुमुन औषधि चाहिँ सुरक्षित आवश्यक औषधि चाहिँ फेनुइजम सदो। फेनुइजम भनेको 24 घन्टे खुल्ने पसललाई के भन्छ? फेनुइजम भन्छ होइन। सुमुल्ने, सुमुल्ने भन्दा नि सुमुल्ने सिकान यनुन खागे भन्न सकिन्छ।
24 घण्टा खुल्ने पसल नै के हो? 편의점। भनिसकेपछि 편의점에서도 24 घन्टे खुल्ने पसलबाट पनि 판매합니다, बेचिन्छ अरे। भन्नुको मतलब सुरक्षित आवश्यक जुन औषधिहरू हुन्छ नि डेली लाइफमा, अब अलिकति टाउको दुख्दा, रुगा लाग्दा त्यस्ता खाने औषधिहरू हुन्छ नि होइन, त्यस्ता औषधिहरू चाहिँ कहाँ पनि बेचिन्छ अरे? 편의점मा पनि बेचिन्छ अरे कि। यो 판매하다 भन्ने मिनिङ छ नि, यो 판매하다को अर्थ के हो? बेच्ने। 판매하다, 판매하다लाई तपाईँले 팔다सँग सिमिलर राखेर पढ्ने, 팔다, त्यस्तै गरेर 매진하다। बुझ्यो? 팔다, 판매하다, त्यस्तै गरेर 매진하다 भनौँ भने त्यसको अर्थ के हुन्छ? बेच्नु भन्ने अर्थ लाग्छ। तर कहिलेकाहीँ के चाहिँ हुन्छ भने 팔다बाटै के बनेको हुन्छ? 팔리다 बनेको हुन्छ। के बनेको हुन्छ रहेछ? 팔리다 बनेको हुन्छ। बेचिनु हो नि त। 팔다बाट 팔리다 भनेको त बेचिनु हो होइन। कहिलेकाहीँ 팔리다को सिमिलर चाहिँ 매진하다 भनेर लाग्छ कि। खास 매진하다 बेच्नु होइन, यसलाई डिटेलमा हेर्ने हो भने यो 매진하다 भनेको चाहिँ के हो? बेचिनु हो कि। तर तपाईँले यो 팔다सँगै सिमिलर राखेर मिनिङ याद गर्नु त भयो नि त होइन। तर खासमा हेर्ने हो भने चाहिँ 매진하다 भनेको बेचिनु, यसको सिमिलर 팔다को 팔리다 हुन्छ कि। 팔다बाट के भनेको? 팔리다 भनेको नि त। तपाईँले बेच्दा 팔다, अरूले बेच्दा के भयो? 팔리다 भयो। अन्य माध्यमबाट बेच्दा 팔리다 भयो कि। 팔리다को सिमिलर कहिलेकाहीँ 매진하다 राखेको पनि पाइन्छ होइन, एक्जाममा सोधेको पनि हो यो 매진하다 भनेर पनि याद गर्ने। नर्मली यिनीहरूलाई सबैलाई के गर्न मिल्यो? तपाईँले फिसुतमा राखेर पढ्न मिल्यो होइन। 판매하다, 팔다, 매진하다 भनेको के रहेछ? बेच्ने। ल भनिसकेपछि यो हरफलाई फेरि एकपटक हेरौँ त। 안전 सुरक्षित 상비 आवश्यक 의약품은 औषधि चाहिँ 편의점에서도 24 घन्टे खुल्ने पसलबाट पनि 판매합니다, बेचिन्छ अरे होइन। 편의점은 24 घन्टे खुल्ने पसलबाट 판매하는 बेच्ने 약은 औषधि चाहिँ 가벼운 증상에 사용할 수 있는 약으로 의사의 처방전 없이 살 수 있습니다. 편의점에서 살 수 있는 약은 아래와 같습니다. ल फेरि एकचोटि म फेरि बुझाएँ होइन, बुझ्नुपर्ने कुरा हो होइन। 편의점에서 24 घन्टे खुल्ने पसलबाट 판매하는 बेचिने 약은 औषधि चाहिँ 가벼운 증상이 भनेको हल्का लक्षणमा। 가볍다 भनेको त के हो? हल्का हुनु होइन त। 가볍다 भनेको हल्का हुनु, हलुका अथवा हल्का हुनु चाहिँ के हो? 가볍다 हो। भनिसकेपछि 가볍다को दा काटेर अब बबाट एन्डिङ भयो, बलाई हटाएर टीवाला उन ल्याउनु पर्यो नि त, अनि 가벼운 भयो कि। हल्का 증상이 भनेको लक्षणमा, यसो टाउको दुखो हल्का लक्षण भयो नि त होइन। कि टाउको दुख्नु खतरा लक्षण हो होइन नि,
कोही कोही त खतरा हुन्छ रहेछ।
माइग्रेन भयो भने चाहिँ खतरा हो होइन।
हाम्रो भाइ एउटा मरेको धमकै टाउको ब्रेन हेमरेज।
हजुर, टाउको दुखेर ब्रेन हेमरेज नत्र त टाउको दुख्नु त खासै के हो, हल्का हल्का लक्षण त हो नि होइन। अब कुनै कुनैलाई त अब समस्या होला, नत्र त टाउको दुख्नु होइन, यसो के भन्छ ह्याङ हुनु होइन, त्यो त ल हल्का लक्षण हो नि त। भनिसकेपछि 가벼운 भनेको हल्का, त्यस्तो डेन्जर होइन भन्न खोजेको क्या। 가벼운 हल्का 증상의 लक्षण हो, लक्षण होइन। 증상의 लक्षणमा 사용할 수 있는 प्रयोग गर्न सकिने 약으로 औषधिको रूपमा 의사의 डाक्टरको 처방전 없이, 처방전 बिना अथवा औषधि पत्र बिना 살 수 있습니다 किन्न सकिन्छ अरे। अब नर्मल औषधिहरू चाहिँ तपाईँले डाक्टरको अनुमति पत्र अथवा सिफारिस पत्र चाहिएन अरे, 처방전 औषधि पुँजी चाहिएन अरे, त्यो बिना पनि के गर्न सकिन्छ अरे? 살 수 있습니다 किन्न सकिन्छ भन्छ। 편의점에서 24 घन्टे खुल्ने पसलबाट 살 수 있는 किन्न सकिने 약은 औषधि चाहिँ आरेवा तलको आरेवा खासुम्निदा तलको जस्तै हुन्छ। आरेवा तलको जस्तै खासुम्निदा हुन्छ। आरे भनेको त के हो? तल हो नि त। आरे र मित भनेको यसको अर्थ के लाग्छ? तल भन्ने लाग्छ के, बुझ्यो? मुनि अथवा तल भन्ने चाहिँ आरे, अनि त्यसो गरेर के भयो? मित भन्ने पनि हुन्छ। बुझ्यो यो? ल ओके भने बुझ्नुभयो होला होइन। अब यहाँबाट कस्तो कस्तो औषधिहरू यो 편의점मा पाइने रहेछ होइन, त्यो कुराहरू हेरौँ, त्यस्तो गाह्रो पनि छैन होइन त। 안전 सुरक्षित 상비 आवश्यक 의약품 भनेको औषधि के रहेछ? औषधि है। ल हेर्ने त, हेयल्जे, हेयल्जे भनेको ज्वरोको औषधि, ज्वरोको औषधिलाई के भन्छ? हेयल्जे भन्छ है, ज्वरोको औषधि। अब कसरी सम्झिने भन्दाखेरि यो यल भनेको के हो? ज्वरो अथवा तापलाई के भन्छ? यल भन्छ नि। अब यहाँनिर हेर्नु त, हे यलमा यहाँनिर के छ? यल छ नि त।
त्यहाँबाट सम्झिन सकिएन त? सकियो नि त, किनभने यरिनादा ज्वरो आउनु, त्यहाँ भएको यलले नै सम्झिने क्या यसलाई, कि घोक्नु पर्यो मजाले हैन। हेयल चाहिँ ज्वरोको औषधि। अब ज्वरोको औषधि भने चाहिँ कहिले खाने? ज्वरो आउँदा खाने हैन। अब मैले भन्नै परेन। लु हेर्नु त, यरी नाल्ते ज्वरो आएको बेलामा मक्ता खानु भ्यास्टी प्लस नुन भनेको ने, अनि मङनुन खाने याक भनेको औषधि है। यरी नाल्ते ज्वरो आएको बेलामा मङनुन खाने याक औषधि, बुझ्यो? ल हेयल चाहिँ ज्वरोको औषधि भनेको के रहेछ? यरी नाल्ते ज्वरो आएको बेलामा मङनुन याक खाने औषधि। त्यसै गरेर भनेको छ अर्को छिन्थोङ चाहिँ, छिन्थोङ भनेको दुखाइ, छिन्थोङ थोङजुङ भनेको के हो? दुखाइ हो के, पेन भन्छ नि हैन, दुखाइ। भनिसकेपछि छिन्थोङजे भन्नु भने के भयो? पेन किलर अथवा दुखाइ कम गर्ने औषधि, दुखाइ कम गर्ने औषधि अथवा हामी के भन्छौँ? पेन किलर भन्छौँ नि हैन। पेन किलर अथवा दुखाइ कम गर्ने औषधिलाई के भन्दो रहेछ? छिन्थोङजे भन्छ है। ल भनिसकेपछि हेर्नु त, मरिना, मरी भनेको टाउको, मरी पनि हुन्छ, कहिलेकाहीँ यसलाई शिर भन्ने अर्थमा हामी खोगे पनि जोड्छौँ है। मरी र खोगे भन्यो भने टिउको होइन, टाउको है हैन। मरिना टाउको अथवा यी दुङ्गे दाँत आदिमा थोङजुङी इसुल्ते दुखाइ भएको बेलामा मङ्नुनिया खाने औषधि। यी भनेको के रहेछ? दाँत हो नि त हैन। इप्पाल पनि अगाडि पनि मैले मिनिङ लेखाएको थिएँ। त्यसै गरेर छिआ, छिआ भन्यो भने पनि त्यसको अर्थ के लाग्छ? दाँत भन्ने अर्थ लाग्छ। यी मिनिङहरू चाहिन्छ, आउँछ, पछि आउँछ है, त्यही भएर अहिले नै ख्याल गर्ने। छिआ लेखेको है मैले, छिआ इप्पाल यी भनेको के रहेछ? दाँत। भनिसकेपछि मरिना कपाल अथवा यी दाँत दुङ्गे आदिमा थोङजुङी दुखाइ इत्ता हुनु लत्ते उल्ते ने बेलामा अनि इसुल्ते भएको बेलामा मङ्नुन याक भनेको खाने औषधि। फेरि हेर्नु त, मरिना टाउको अथवा यी दाँत दुङ्गे आदिमा दाँत आदिमा थोङजुङी दुखाइ इसुल्ते भएको बेलामा मङ्नुन याक खाने औषधि। यसलाई नै के भन्ने? छिन्थोङजे भन्ने, बुझ्यो? त्यसै गरेर अब फेरि तलतिर हेरौँ त, अब खाम्गी याक भनेको रुगाको औषधि। रुगाको औषधि भनेपछि टाउको दुख्दा खाने हो त, रुगा लाग्दा खाने होइन। नामले बुझ्ने, नामले रुगाको औषधि, रुगाको औषधिलाई के भन्छ? खाम्गी याक भन्छ। खाम्गी भनेको रुगा अनि याक भनेको औषधि हो नि त होइन। ल हेर्ने त, खाम्गी खलिदा भनेको के हो? रुगा लाग्नु होइन त। अनि खाम्गी खल्यसुल्ते रुगा लागेको बेलामा मङ्नुन याक भनेको खाने औषधि है। खाम्गी खल्यसुल्ते रुगा लागेको बेलामा मङ्नुन याक खाने औषधि, त्यसलाई नै के भन्ने? खाम्गी याक। सोआजे भनेको पाचन औषधिलाई के भन्छ? सोआजे भन्छ। पाचन औषधि अथवा जे आउँछ त्यही पचाउँछ भनेको थियौँ नि हामीले। के भनेर बुझ्ने? हजुमला, नेपालको चाहिँ है। हजुमला मात्रै होइन, हामी चाहिँ हजुमला भनेर बुझ्छौँ होइन। डाइजेस्टिभ मेडिसिन भनेको छ नि होइन। खाएको कुराहरूलाई पचाउने औषधिलाई के भन्छ? सोआजे भन्छ होइन। ओभर खाएको बेलामा अथवा पाचन राम्रोसँग नभएको बेलामा त्यही हो सोआजे, पाचन औषधि अथवा पाचक पनि भन्न सकिन्छ। सोआका आम थोइगना पाचन नहुने अथवा डाइजेस्ट, पाचन नहुने अथवा होइन। त्यसै गरेर ख्वासिक दुङ्ग्रो ओभर इटिङ, धेरै खानुलाई के भन्छ? ख्वासिक भन्छ कि। ल यो म मिनिङ लेखिदिन्छु त, ख्वासिगुल हादा। ख्वासिगुल हादा भनेको ओभर खानु, ओभर इटिङ, इङ्ग्लिस नबोलौँ होइन, धेरै खानु, धेरै खानुलाई के भन्छ? ख्वासिगुल हादा भन्छ है। ओभर अथवा धेरै खानु चाहिँ के रहेछ? ख्वासिगुल हादा। बुझ्यो के रहेछ? ओभर खानु अथवा धेरै खानु के भयो? ख्वासिगुल हादा भयो। तर कहिलेकाहीँ ख्वासोगुल हादा भनेर आउँछ होइन। अब यी झुक्किन्छ मान्छे, अनि मान्छे होइन तपाईँहरू। खोसोगुल हादा अथवा ख्वासोगुल हादा भन्नु भने के भयो? तीव्र गति गर्नु। के भन्छ? हाई स्पिड अथवा तीव्र गति गर्नु भनिन्छ कि। अब कसरी छुट्याउने यसलाई भन्ने कुरा म सिकाइहाल्छु होइन। कसरी छुट्याउने भन्ने त सोक्तो, केबाट छुट्याउने अरे? सोक्तोबाट छुट्याउने। सोक्तो भनेको के हो? स्पिड अथवा गतिलाई के भन्छ? सोक्तो भन्छ नि त। सोक्तोबाट फासो, यहाँबाट शिक्षाबाट छुट्याउने। शिक्षा भनेको त खाना हो कि होइन? अब यहाँनिर जाउँ, अब कसरी छुट्याउने भन्ने कुरा होइन। अब यहीँबाट जाउँ है। जस्तै सोक्तोको सोक आयो नि त, सोक्तोको सोक भनेको स्पिड अथवा गति हेर्नु त। खोसोगुल हादा, ख्वासोगुल हादा, यहाँ के आएको छ? सोक आएको छ नि त। त्यसले के जनायो? गति भन्ने जनायो नि त। शिक्षाको सिक, सिकले के जनाउँछ? खाना, ख्वासी। यहाँनिर के आयो? सिक आयो नि, हैन? अब सम्झिन सजिलो हुन्छ अलिकति। ल, सोक्तोको सोक आयो भने त्यो गतिसँग सम्बन्धित छ, ख्वासिकको सिक आयो, शिक्षाको सिक आयो भने त्यो खानासँग सम्बन्धित छ भनेर छुट्याउन पक्कै पनि सक्नुहुन्छ होला, हैन? ल, भनेपछि ख्वासिक लाँदा भनेको ओभर खानु, ओभर इटिङ गर्नुलाई के भन्दो रहेछ? ख्वासिक, हैन? धेरै खानु है। ल, सोवाका आन्थेकना पाचन नहुने अथवा डाइजेस्ट नहुने अथवा ख्वासिक दुङ्गुरो ओभर इटिङ धेरै खाने आदिद्वारा फेगा आफुल्ते पेट दुखेको बेलामा मङ्गुन याक भनेको खाने औषधि। ल, सोवाजेको अर्थ नै यही हो, हैन? पाचनको औषधि भनेको के रहेछ? डाइजेस्ट नभएको अथवा ख्वासिक ओभर इटिङ अथवा धेरै खाएको, हैन? ओभर खाएको भनौँ न, हैन? ओभर खाएको अथवा ओभर इटिङ दुङ्गुरो आदिद्वारा फेगा आफुल्ते पेट दुखेको बेलामा मङ्नुन याक खाने औषधि। यसरी बुझ्नु पर्यो है। भयो। ल, भनिसकेपछि तलतिर भन्छ छिसाजे। छिसाजे भन्यो भने पखलाको औषधिलाई के भन्छ? छिसाजे। नामे पखलाको औषधि अब कहिले खाने? पखला चलेको बेलामा, हैन? पखलाको औषधि छिसाजे औषधि। ल, छिसाजे भनेको पखलाको औषधि। सलसारुल पखलालाई मम्सुगे हागी उहे मङ्नुन याक रोक्नको लागि खाने औषधि। मम्सुदा भनेको के रहेछ? रोक्नु। मम्सुदा येबाङ आधा, येबाङ आधा भनेको पनि के हो? रोक्नु। त्यस्तो गरेर मात्ता पनि भन्छ, हैन? छौजी छौजी हादा है, छौजी अथवा छौजी हादा भन्नाले पनि त्यसको अर्थ के हुन्छ? रोक्नु। कहिलेकाहीँ हामी प्रिभेन्सन अथवा के भन्छ, प्रिभेन्सन कि रोकथाम भन्छ नि, हैन? अगाडि नै उयो गर्नु के, रोकथाम गर्नु। हजुर, ल हो, रोकथाम गर्ने है, बुझ्यो? ममछुदा येबाङ हादा माक्ता छौजी छौजी हादा भनेको के रहेछ? रोक्नु, रोकथाम गर्नु भन्ने मेरो के ल भनिसकेपछि छिसाजे पखलाको औषधिको काम के रहेछ? सलसारुल पखलालाई ममछुदा रोक्नु। ममछुगे हागी उये, कि उये भनेको के हो? को लागि भन्ने ग्रामर हो नि त। अनि पखलालाई रोक्नको लागि मङ्नुन याक भन्ने खाने औषधि, पखलालाई रोक्नको लागि खाने औषधि नै के रहेछ? छिसाजे। बुझ्यो? अनि त्यसै गरेर फासु भनेको दुखाइ कम गर्ने औषधि, औषधि होइन, दुखाइ कम गर्ने टेप भन्नु पर्यो है। दुखाइ कम गर्ने औषधि टेप, दुखाइ कम गर्ने टेप चाहिँ भनौँ होइन। ल, फासु भनेको होइन pain relief patch or spray भनेको चाहिँ इङ्ग्लिसबाट पढौँ होइन। फासु भनेको दुखाइ कम गर्ने टेपलाई के भन्दो रहेछ? फासु। ल, यहाँनिर यो दुईटा मिनिङ याद गर्ने त। खुन्युक भनेको छ नि, खुन्युक भनेको मांसपेशीलाई के भन्छ? मांसपेशीलाई खुन्युक भन्छ होइन। मांसपेशी इना अथवा खुन्युक इना मांसपेशी अथवा फान्जल भनेको त्यो जोर्नी, जुन हड्डीहरू एक ठाउँ जोइन्ट हुने ठाउँ हुन्छ नि होइन, जोइन्ट अथवा जोर्नीलाई के भन्छ होइन? अब मसल भन्छ नि, मसल भनेको चाहिँ के हो? खुन्युक, मांसपेशी भन्छ नेपालीमा होइन। अनि जोइन्टलाई चाहिँ के भन्छ? फान्जल, नेपालीमा हामी जोर्नी भन्छौँ होइन, हड्डी जोडिने, कनेक्ट हुने होइन, कनेक्ट हुने ठाउँ। फान्जरी जोर्नी आफूले दुखेको बेलामा फुचिकना टाँस्ने अथवा पुरिँदा भनेको छर्कनु, छर्नु, अनि पुरिनु छर्कने याक भनेको औषधि के रहेछ? अब फासु भनेको बुझिहाल्नु पर्यो, दुखाइ कम गर्ने टेप भने तापनि अब औई मार्फत बुझ्नु, यो त औई हो नि तपाईँहरूको होइन। खुन्युक इना मांसपेशी मसल भनेको के? खुन्युक इना मांसपेशी अथवा ख्वान्जरी जोर्नी अथवा जोइन्ट आफूले दुखेको बेलामा फुचिकना टाँस्ने अथवा पुरिनुन छर्कने याक भनेको औषधि, बुझ्यो? ल, अब भनेपछि यहाँका मिनिङहरू याद गर्ने, म माथिदेखि फेरि एक सर सर भन्छु, त्यसपछि अभ्यासमा जानुपर्छ है। ल, उयाकफुम औषधिको खुइप भनेको खरिद भन्छ होइन, औषधिको खरिद भन्यो। ल, त्यहाँदेखि सर एक दुईवटा कुराहरू फेरि एकपटक रिभिजन गरौँ। फ्याङ्गनेस हस्पिटलबाट छबाङ खादुन सिफारिस पाएको यागुन औषधि चाहिँ याकुगेस औषधि पसलबाट साया हामीदा किन्नै पर्छ। छबाङजनुल औषधि पुँजी अथवा औषधि पत्र खाजीको लिएर याकुगे खाम्यान औषधि पसलमा गयो भने याक्साका औषधि विक्रेताले छबाङजने छखिन सिफारिस पत्र अथवा औषधि पुँजीमा लेखिएको यागुल औषधिलाई छोजे छुगो तयार गरिदिएर फोग्यङ फाङबबुल सेवन गर्ने तरिका आले छुमिदा बताइदिन्छन्। याक्साका औषधि विक्रेताले छुनुन दिने याक फोङथुएनुन औषधिको झोलामा 환자의 बिरामीको 이름과 नाम र 나이 उमेर, 약의 औषधिको 명칭과 नाम र 복용법 सेवन गर्ने तरिका, 주의사항 होसियारीको विवरण, 그리고 रहने 약사와 औषधि विक्रेता र 약국에 대한 औषधि पसलको बारेमा 정보 등이 जानकारी आदि 적혀 있습니다 लेखिएको हुन्छ। 간단한 सामान्य 의약품은 औषधि चाहिँ 의사의 डाक्टरको 처방전이 없어도 सिफारिस पत्र अथवा औषधि पुँजी नभए पनि 약국에서 औषधि पसलबाट 직접 आफै 구입할 수 있습니다। किन्न अथवा खरिद गर्न सकिन्छ अरे। त्यसपछि तलतिर भन्छ 약을 사고 싶은데 औषधि किन्न चाहना छ तर 약국이 औषधि पसलको 문을 ढोका 닫았으면 बन्द भइसक्यो भने 어떻게 해야 할까요? के गर्नै पर्छ त अथवा कसरी गर्नै पर्छ त? 이때 यो बेलामा 휴일 지킴이 약국 बिदामा खुल्ने औषधि पसलको 사이트 룰 साइट 찾아보면 खोजी हेऱ्यो भने 됩니다 हुन्छ। 늦은 밤에 अबेर राति अथवा ढिलो रातिमा 문을 여는 ढोका खुल्ला हुने 약국이나 औषधि पसल अथवा 휴일이나 बिदाको दिन अथवा 주말에도 सप्ताहन्तमा पनि 문을 여는 ढोका खुल्ला हुने 약국을 औषधि पसल 지역별 क्षेत्र अनुसार 시간대별로 समय अनुसार सोइनसुक्के सजिलो गरी 검색할 수 있습니다। खोज्न सकिन्छ। त्यसपछि तलतिर भन्छ 안전 सुरक्षित 상비 आवश्यक 의약품은 औषधि चाहिँ 편의점에서도 24 घन्टे खुल्ने पसलबाट पनि 판매합니다। बेचिन्छ। 편의점에서 24 घन्टे खुल्ने पसलबाट 판매하는 बेच्ने 약은 औषधि चाहिँ 가벼운 증상에 हल्का लक्षणमा, हल्का 증상에 भनेको लक्षणमा अलिक सानो बनाऊ हैन। ल 가벼운 हल्का 증상의 लक्षणमा 사용할 수 있는 प्रयोग गर्न सकिने 약으로 औषधिको रूपमा 의사의 डाक्टरको 처방이 없이 처방전이 없이 सिफारिस पत्र अथवा औषधि पुँजी नभई 살 수 있습니다 किन्न सकिन्छ। 편의점에서 24 घन्टे खुल्ने पसलबाट 살 수 있는 किन्न सकिने 약은 औषधि चाहिँ 아래와 같습니다 तलको जस्तै हुन्छ अरे। ल कस्तो हुँदो रहेछ तलको जस्तै हेरौँ न त। अनि 안전 상비 의약품 भनेको छ 안전 सुरक्षित 상비 आवश्यक 의약품 औषधि, 해열제 ज्वरोको औषधि, 열이 날 때 먹는 약 ज्वरो आएको बेलामा खाने औषधि, 진통제 पेनकिलर, 머리나 이 등의 통증이 있을 때 먹는 약 टाउको अथवा दाँत दुखाइ दाँत आदिको 통증이 있을 때 दुखाइ भएको बेलामा 먹는 약 खाने औषधि, 감기약 रुगाको औषधि भनेपछि 감기에 걸렸을 때 먹는 약 रुगा लागेको बेलामा खाने औषधि। त्यसै गरेर 소화제 पाचक अथवा पाचनको औषधि, 소화가 안 되거나 पाचन नहुने अथवा 과식 ओभर इटिङ ओभर खाएको दुङ्गुरो आदिद्वारा 배가 아플 때 पेट दुखेको बेलामा 먹는 약 खाने औषधि, 지사제 पखलाको औषधि, 설사를 멈추게 하기 위하여 पखलालाई रोक्नको लागि 먹는 약 खाने औषधि, फासु दुखाइ कम गर्ने टेप, 근육이나 मसल मांसपेशी अथवा 관절이 जोर्नी आफुल्ते दुखेको बेलामा पुछिकन टाँस्ने अथवा पुरिनु 약 भनेको छर्कने औषधि। बुझ्यो? ल भनिसकेपछि अब यहाँदेखि मुनिका कुराहरू एकताल सर हेरौँ न त है। 확인해요 check जाँच गरी हेर्नुहोस् भनेको छ। म दिन्छु अहिले। ल 확인해요 check जाँच गरी हेर्नुहोस्। 약에 대해 औषधिको बारेमा 물어볼 수 있습니다 अथवा 물어볼 수 있다 सोधी हेर्न सकिन्छ भन्छ। 물어보다 भनेको के हो? सोधी हेर्नु, सोधी हेर्ने चाहिँ के हो? 물어보 ए मुक्ता उठाएको। अनि 약에 대해 औषधिको बारेमा 물어볼 수 있다 सोधी हेर्न सकिन्छ। त्यसै गरेर तलतिर भन्छ 약 구매를 위해, उलरुल 위해 भनेको को लागि, अनि औषधिको 구매를 위해 खरिदको लागि, अनि 증상에 대해 लक्षणको बारेमा 말할 수 있다 कुरा गर्न सकिन्छ। ए थे भनेको को बारेमा है। अनि 이유나 कारण अथवा 판단 भनेको निर्णय, जजमेन्ट भन्छ नि हैन, निर्णय है, निर्णय, निर्णयको भन्नु पर्यो नि त हैन। 이유나 कारण अथवा 판단의 निर्णयको 근거 ए भन्छ हैन। 근거 भनेको के हो? बेसिस भनेको छ नि यहाँनिर हेर्नु त, आधार, आधारभूत अथवा आधार मात्रै पढे पनि भयो हैन। अनि 근거에 대해 आधारको बारेमा 말할 수 있다 कुरा गर्न सकिन्छ अरे। 이유나 कारण अथवा 판단의 निर्णयको, 판단하다 भनेको निर्णय गर्नु है। अनि 판단의 निर्णयको 근거에 대해 आधारको बारेमा 말할 수 있다 कुरा गर्न सकिन्छ भन्छ हैन। 이유, 사유, 원인 हैन। त्यस्तै गरेर इन्हे पनि भन्छ। अनि त्यो कहिलेकाहीँ इन्हान भनेर पनि आउँछ हैन। इन्हे, इन्हान यो सबैको अर्थ के हुन्छ? कारण अथवा रिजन भन्ने हुन्छ है, कारण अथवा रिजन भन्ने हुन्छ।
इयु सायु वनिन इन्हे अनि इन्हान भनेको के रहेछ? कारण अथवा रिजन। अनि खुन्ग भनेको के रहेछ? आधार अथवा बेसिस भन्ने भयो हैन। ल यहाँदेखि तलको कुराहरू हेर्नु त, इपिएस टपिक इल्गीमा हेर्ने हैन। एकमा भन्छ थाउम छु दिएको मध्ये मित तलको छुलछिन अन्डरलाइन गरिएको फुगुनी भागमा मान्नुन मुजाङुल मिल्ने वाक्य खोरुसिप्सियो छान्नुहोस्। ल भनिसकेपछि तलतिर एकमा भन्छ खिसुक्साई होस्टेलमा सालनिका फ्यने हो बसोबास गरेकोले सहज छ भन्छ, हो त? मिलेन नि त। निका उनिका यसरी नबस ग्रामर आउँछ भने फासिङको ललाई के गर्नुपर्छ? हटाउनुपर्छ। सानिका भनेको भए चाहिँ मिल्थ्यो, यहाँ सालनिका भन्यो, त्यही भएर मिलेन हैन। अनि दुईमा भन्छ साङजागा भनेको छ नि, साङजा भनेको त के हो? बक्स, साङजा, त्यस्तै गरेर हाम, अनि त्यसै गरेर फाक्सु भन्यो भने त्यसको अर्थ के लाग्छ? बक्स भन्ने लाग्छ है, बक्स। अनि साङजागा बक्स मुगप्ता गराउनु, मुगबुनिका छोसीमासे हो, छोसीमादा भनेको होसियार हुनु, छोसीमासे होसियार हुनु। अब यहाँ मुगबुनिका भन्न त मिलेन नि, यसरी यो मुगप्ता भन्ने भव हो, यसको मेन भव के हो? मुगप्ता। भवको दा हटाएपछि फाँसीमा ब भए बलाई हटाएर टीवाला उनिका ल्याउने, बलाई पनि हटाउनु पर्यो के, मुगउ निक्का चाहिँ भन्नु पर्थ्यो। के भन्नु पर्थ्यो? मुगउ निक्का भन्यो। यहाँ चाहिँ मुगबुनिका, फाँसीमा ब पनि आयो के, ब आएको कारणले चाहिँ यो दुईको मिलेन है। भनेपछि अब तिनमा जाने त उमागुल थुदुनिका खिबुनी छुवायो, गीत सुनेकोले मुड राम्रो छ भन्छ, मिल्यो त? मिलेन नि, किनभने यहाँनिर के हुन्छ भने यो थुक्ता भन्नेमा यहाँनिर के छ? द छ। द चाहिँ कुनै पनि स्वरसँग ठोकिन्छ भने त्यति बेला दलाई चेन्ज गरेर के गर्नुपर्छ? लमा राख्नुपर्छ। अब उमागुल थुरुनिक्का भनेको भए हुन्थ्यो, तर यहाँनिर दलाई हटाएर लमा चेन्ज गरेन, त्यही कारणले यो मिलेन है। भनेपछि एन्सर कति रहेछ? 4 नम्बर। छेजुदोगा छेजुदो, छेजुदोगा छेजुदो युम्याङ हादा प्रख्यात हुनु, युम्याङ हानिका प्रख्यात भएकोले, निका उनिका भनेको एकोले होइन त, अनि युम्याङ हानिका प्रख्यात भएकोले खापस्यो गइए, खा खुदा गइहेर्नु, खापस्यो गइहेर्नुहोस्। ल एन्सर 4 नम्बर है। ल तलतिर हेरौँ त अब दुईको दुईमा हुन्छ फिनखाने खाली ठाउँमा थुरखाल भित्र जाने खाजाङ सबैभन्दा अलमाजुन गसुल मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। छिसाजे भनेको पखलाको औषधिलाई के भन्छ? छिसाजे, पखलाको औषधि होइन। अनि त्यसै गरेर अर्को के भनेको छ? सोवाजे भनेको पाचन होइन, पाचनको औषधि, पाचन औषधि भन्छ होइन। अनि त्यसै गरेर के भनेको छ? हेअल्जे भन्यो भने ज्वरोको औषधि, छिन्थोङजे भन्यो भने पेन किलर होइन। भनेपछि आछिम भनेको बिहान, बुत्थ भनेको देखि, आछिम बुत्थ बिहानदेखि यरी नासुम्निदा ज्वरो आएको थियो। आछिम बुत्थ बिहानदेखि यरी नासुम्निदा ज्वरो आएको थियो। खुरेस त्यसैले याकुगे खास औषधि पसलमा गएर उलरुल सासुम्निदा किने। ज्वरो आएको थियो भने चाहिँ सोवाजे पाचक किन्ने हो त? होइन नि, होइन। के किन्नु पर्यो ज्वरो आयो भने? यसले ज्वरोको औषधि किन्नु पर्यो। ज्वरोको औषधिलाई के भन्छ? हे अल्जे। के भन्नु पर्यो? हे यल्जे, ज्वरोको औषधि सासुम्निदा किने, हे यल्जे। हेर्ने त आछिमबुत्थ बिहानदेखि यरी नासुम्निदा ज्वरो आएको थियो। खुरेस त्यसैले याकुगे खास औषधि पसलमा गएर हे यल्जेरुल ज्वरोको औषधि सासुम्निदा किने भन्नु पर्यो है। ल बुझ्यो? छिन्थोङजे पेन किलर किन्न मिलेन होइन। तलतिर जाने अब ल तिनमा हेर्ने त फिनखाने थुरगाल होइन, फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने आलमाजुन फ्योयन मिल्ने अभिव्यक्ति खुल्ला छानी मुन्जाङ्गुल वाक्य वान्सनासे पुरा गर्नुहोस्। छागाउन भनेको चिसो, यो छागाप्ताबाट आएको है, छागाउन चिसो है। उम्न्यसुरुल पेय पदार्थ मानी मास्यस धेरै पिएर, छागाउन चिसो उम्न्यसुरुल पेय पदार्थ मानी मास्यस धेरै पिएर ड्यास खुरेस त्यसैले छिबे नुन घरमा भएको यागुल औषधि मगसुम्निदा खाएँ, यागुल औषधि मगसुम्निदा खाएँ। यागुल मगुन हुएदो नराउनु हुए भनेको ए पछि, अनि यागुल मगुन हुएदो औषधि खाएपछि, दो भनेको पनि, औषधि खाएपछि पनि खेसोक लगातार फेगा आफुम्यन पेट दुख्यो भने फ्याङ्गने हस्पिटल खारेको हाम्निदा जाने विचार छ। याश्री प्लस रियगो हाम्निदा भनेको त के हो? ने विचार छ भन्ने ग्रामर हो नि त होइन। रियगो हाम्निदा फाछिम भए उरियगो हाम्निदा, रियगो हाम्निदा फाछिम भए उरियगो हाम्निदा, यसको अर्थ के हुन्छ? ने विचार छ भन्ने ग्रामर, ने विचार छ। भनिसकेपछि एकमा फेथारी नासुम्निदा, फेथारी नादा भनेको पेट बिग्रिनु, पेट गडबड हुनु, अनि फेथारी नासुम्निदा पेट बिग्रियो।
अनि खिचिमुल हेसुनिदा खोकी लागेको थियो अरे, खिचिमुल हादा भनेको खोकी लाग्नु हैन, अनि खोकी लागेको थियो। नुन भनेको आँखाको, फ्यङ भनेको रोग, नादा भनेको देखा पर्नु। अनि नुन फ्यङी आँखाको रोग नासुम्निदा देखा पर्यो। थारीरुल थाछे सुम्निदा खुट्टामा चोट लाग्यो भन्छ। अब के भयो त? पानी धेरै पिएर, पानी धेरै पिएर पेट बिग्रियो भन्नु पर्यो नि त, खोकी लाग्यो भन्नु त मिलेन नि त हैन। के भन्ने? फेथारी नासुम्निदा, एन्सर यो भन है। ल, छागाउन चिसो उम्नेसुरुल पेय पदार्थ मानी धेरै मास्यस पिएर फेथारी नासुम्निदा पेट बिग्रियो। खुरेस त्यसैले छिबे नुन घरमा भएको यागुल मगसुम्निदा औषधि खाए। यागुल मगुन हुएदो औषधि खाएपछि पनि खेसोक लगातार फेगा आफुमेन पेट दुख्यो भने फ्याङवाने हस्पिटल खारेको हामीदा जाने हुन्छ। ल, 정답은 1번 हैन, एन्सर 1 नम्बर भयो। अब साय 54 4 देखि 5 मा हेर्ने त। ल हेर्ने त, साय 54 4 देखि 5 मा थाउमु खुरुल इल्को दिएको हरफ पढेर नियमगुवा विषयसँग खाथुन गसुल उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको छ हैन। ल, आगुङ निम भनेको छ, आगुङ जिउ भनेको नि त, निमको अर्थ के हो? जिउ हो हैन। आगुङ निम आगुङ जिउ भन्छ। त्यसै गरेर यहाँनिर के भनेको छ? इसिप फाल्से भनेको छ हैन। इसिप फाल्से भनेको 28 वर्ष भन्ने अर्थ लाग्छ। यो से भनेको छ नि, से र तपाईँले यहाँ के छुट्याउने? साललाई छुट्याउने। सेको अर्थ पनि के हो? वर्ष हो। साल भने पनि त्यसको अर्थ के हुन्छ? वर्ष नै भन्ने हुन्छ। अब फरक यति मात्र हो, साल भनेको छ भने त्यति बेला ओरिजिनल नम्बर लगाएर बोल्नु पर्यो। भनेको मतलब ओरिजिनल दुई खालको नम्बर हुन्छ नि त हैन, सिनो अर्को ओरिजिनल हुन्छ नि त। अनि से भनेको छ भने सिनो लगाएर बोल्नु पर्यो। जस्तै हेर्नु त कसरी बुझ्नु भने यसलाई, जस्तै 28 वर्ष भन्नु पर्यो भने नि, अब इसिप फाल भनेको के हो? 28 हो नि त। अब सेको अर्थ पनि के हो? वर्ष। इसिप फाल से भन्यो भने त्यसको अर्थ पनि के हो? 28 वर्ष हो। अब फेरि सालबाट वर्ष भन्नु पर्यो भने अब 28लाई ओरिजिनल नम्बरबाट त के भन्छ? सुमुल यदल भन्छ। सुमुल यदल भनेको के हो? 28 साल भनेको वर्ष। दुइटैको अर्थ के भयो? 28 वर्ष भन्ने होइन त। सुमुल यदल पनि 28 वर्ष, अनि इसिप फाल्से भन्यो भने पनि त्यसको अर्थ के भयो? 28 वर्ष नै भयो। यसको मतलब वर्ष भन्दाखेरि से पनि युज हुन्छ, साल पनि युज हुन्छ। तर से युज गर्ने हो भने कुन नम्बर युज गर्नु पर्यो? सिनो कोरियन नम्बर अथवा इली सामसाको युज गरेर बोल्नु पर्यो। तर साल युज गरेर वर्ष भन्ने हो भने ओरिजिनल नम्बर। जस्तै एक वर्ष भन्नु पर्यो भने से भन्ने हो भने के भन्नु पर्यो? इल से। इल भनेको एक, से भनेको वर्ष। तर साल लगाएर वर्ष भन्नु पर्यो भने के भन्नु पर्यो? हान साल। हान साल भन्यो भने एक वर्ष। फरक चाहिँ यही नै हो है। साल र से दुइटैको अर्थ के हो? वर्ष। भनिसकेपछि यहाँनिर हेर्नु त, इसिप फाल्से पढ्नु पर्यो नि त होइन। इसिप फाल्से भनेको 28 वर्ष, सेको अर्थ वर्ष। अनि नाम भनेको नाम्जा, य भनेको यजा, केटा कि केटी रहेछ यो त हेर्नु त। अब केमा मार्किङ गरेको छ त्यो कुरा हेर्नु पर्यो। केमा मार्किङ गरेको छ? नाम कि यमा? नाममा। भनेपछि यो नाम्जा केटा रहेछ भन्ने कुरा बुझ्नु पर्यो नि त होइन। अनि त्यसपछि तलतिर भन्छ इरिल एक दिनमा सामोए भनेको 3 पटक, वेको अर्थ पनि के भयो? पटक भयो होइन। त्यसै गरेर बन भनौँ भने पनि त्यो के हुन्छ? पटक हुन्छ। वेको अर्थ पनि के हो? पटक। अब जस्तै वेबाट बोल्ने भने सिनो नम्बर लगाउने, अनि बनबाट बोल्ने भने के लगाउने? ओरिजिनल नम्बर लगाउने। फरक यति नै हो। जस्तै हेर्नु त, इल वे भनौँ भने के भयो? एक पटक। के भयो? एक पटक होइन। तर अब बन लगाउने हो भने चाहिँ के लगाउनु पर्यो? हान बन भन्नु पर्यो अथवा ओरिजिनल नम्बर युज गर्नु पर्यो। इलवे पनि एक पटक, हान बन पनि के भयो? एक पटक भयो। तर बन युज गर्ने हो भने चाहिँ इली साम्सा युज गर्न पाइएन, हानाचुको युज गर्नु पर्यो। वे भनेर पटक भन्नुपर्छ भने के युज गर्नु पर्यो? इली साम्साको युज गर्नु पर्यो है। भनेपछि इरिल एक दिनमा सामोए 3 पटक, अनि यी इल्बुन भनेको छ नि, इल्बुन भनेको दिन, यी इल्बुन भनेको 2 दिनसम्म है। इल्बुन भनेको दिन, फेरि इनबुन भनौँ भने के हुन्छ? भाग। खानाको भागलाई चाहिँ के भन्छ? इनबुन भन्छ। कुनै पनि खानालाई भाग भन्नु पर्यो भने इनबुन भन्ने, कुनै पनि दिन भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? इल्बुन। कुन चार्जर छ? मेरो पनि लाग्यो। ए लागेको छ। ल, इल्बुनको अर्थ दिन पनि भयो, फेरि इनबुन भन्यो भने भाग भन्ने अर्थ पनि लाग्छ है। बुझ्यो यहाँसम्म? ल बुझ्यो नि यो। फेरि हेर्नु त, इरिल एक दिनमा कति पटक खाने रहेछ? 3 पटक। सामोए 3 पटक, कति दिनसम्म? यी इल्गुन भनेको 2 दिनसम्म। भनेपछि कहिलेकाहीँ के पनि बुझ्नु पर्यो भने यसले एक दिनमा 3 पटक खाने भनेपछि 2 दिनमा कति पटक खान्छ त यसले?
कति पटक खान्छ? 6 पटक खान्छ नि त, किनभने एक दिनमा 3 पटक खान्छ भनेपछि 2 दिनमा, एक दिनमा 3 पटक खाएपछि 2 दिनमा आफै 6 पटक खाइहाल्ने, नर्मल बुझ्ने कुरा त हो। अनि कहिले खाने भन्दाखेरि शिक्षा खाना छन् भनेको अघि, अनि हु भनेको पछि। अब खाना अघि खाने कि पछि खाने भन्दाखेरि कुनमा मार्किङ गरेको छ त? हुमा गरेको छ भने यसले खाना पछि खाने रहेछ भन्ने कुरा बुझेँ। अनि खाना पछि त खाने, तर कति मिनटमा खाने भन्दाखेरि सामसिबुन 30 मिनटमा फोग्यङ भनेको सेवन अथवा प्रयोग गर्ने भनेको के, खाना पछि सामसिबुन 30 मिनटमा फोग्यङ सेवन गर्ने। अनि इछन इसिब ओ न्यन 2025 साल इरुवल 1 महिना अथवा जनवरीको कति भन्छ सामसिबिरिल भनेको 31 गते होइन। अनि औषधि पसलको नाम चाहिँ के रहेछ? उरी याकु, हाम्रो औषधि पसल रहेछ होइन। अनि याक्सा, यो औषधि पसलको औषधि विक्रेता, औषधि बेच्ने मान्छे, औषधि विक्रेता, औषधि विक्रेतालाई के भन्छ? याक्सा भन्छ है। औषधि विक्रेता चाहिँ को रहेछ? युजिन हो भन्ने रहेछ। युजिन हो चाहिँ के रहेछ? औषधि विक्रेता, औषधि बेच्ने मान्छे है होइन। औषधि बेच्ने मान्छे चाहिँ युजिन हो भयो होइन, यहाँको बिरामी चाहिँ आगुङ भयो होइन। ल भनिसकेपछि एकमा भन्छ युजिन हो सिगा, युजिन हो जीले चाहिँ यागुल सासुम्निदा औषधि किने अरे हो त, मिलेन नि त, किनभने युजिन हो त के हो? याक्सा हो नि त। याक्सा भनेको औषधि विक्रेताले औषधि किन्छ त, बेच्ने पो काम गर्छ होइन। तर यहाँ चाहिँ के भन्छ नि युजिन होजीले चाहिँ औषधि किन्नु भयो, किन्यो भन्छ। युजिन होले त बेच्ने हो, किनभने युजिन हो भनेको त को? याक्सा पो हो त, यहाँनिर हेर्नु त, भनेपछि यो मिलेन। अनि आगुङ सिनुन आगुङजी चाहिँ सुमुल थासत सालिम निदा, सुमुल थासत भनेको 25 अनि साल भनेको वर्ष, 25 वर्षको इम्निदा हो अरे हो त। 25 वर्षको होइन, कति वर्षको? 28 वर्ष होइन, 28 वर्षको हो त। तर यहाँ चाहिँ साल लगाएर वर्ष भन, यहाँ चाहिँ से लगाएर वर्ष भनेको छ, तर 28 वर्षको हो नि त। यहाँ चाहिँ के भन्छ? आगुङ सिनुन आगुङजी चाहिँ सुमुल थासत सालिम निदा 25 वर्षको हो भन्छ, मिलेन है। अनि दुईमा भन्छ, तिनमा भन्छ यागुन औषधि चाहिँ इथुल थोङान, इथुल भनेको के हो? 2 दिन। अनि इथुल थोङान 2 दिनको अवधिसम्म मगुल सुई सुनिदा खान सकिन्छ अरे हो। ल एन्सर कति भयो? 3 नम्बर। यहाँनिर हेर्नु त, यहाँ माथि म यो सबै मेटाइदिन्छु, फेरि एकपटक हेरौँ। यहाँनिर के भनेको छ भने यो औषधि कहिले खाने भने इरिल एक दिनमा सामूहिक 3 पटक खाने, एक दिनमा खाने 3 पटक खाने, कति दिनसम्म खाने? यी इल्बुन भनेको 2 दिनसम्म खाने। भनेपछि यही कुरालाई त यहाँनिर एक्सप्लेन गरेको त हो होइन। भनेपछि एन्सर 3 नम्बर। यागुन औषधि इथुल थोङान दुई दिनको अवधिसम्म मगोल सुनिदा खान सकिन्छ। अनि 4मा भन्छ यागुल मगको औषधि खाएर सामसिबुन उए 30 मिनटपछि फाबुल भात मगया हामीदा खानै पर्छ अरे हो त। भात खानै पर्छ होइन नि त। यहाँनिर हेर्नु त, खाना खाएपछि अथवा खानापछि चाहिँ 30 मिनटमा सेवन गर्ने कि औषधि, पहिले खाना खाने अनि त्यसको 30 मिनटमा चाहिँ औषधि सेवन गर्ने हो। तर यहाँ चाहिँ औषधि खाएर 30 मिनटपछि चाहिँ खाना खानुपर्छ अरे, खाना खाएको 30 मिनटमा पो औषधि खाने त। तर यहाँ चाहिँ के भन्छ भने औषधि खाएर 30 मिनटपछि खाना खानै पर्छ भन्छ, उल्टो कुरा। ल भनेपछि एन्सर कति रहेछ? 3 नम्बर। औषधि चाहिँ 3 दिनको अवधिसम्म खानै पर्छ भन्छ होइन। तपाईँहरूलाई थाहा छ होइन, यो हारु भनेको के हो? 1 दिन होइन, इथुल भन भने 2 दिन, साउल भन भने 3 दिन होइन, नाहुल भन भने 4 दिन। एक दिनलाई हारु भन्छ, 2 दिनलाई इथुल भन्छ, 3 दिनलाई साउल भन्छ, 4 दिनलाई के भन्छ? नाहुल भन्छ है। बुझ्यो? हारु, इथुल, साउल, नाहुल, थासे, यसे, इरे, यदुरे, आउरे होइन, उसरी युज हुँदै जान्छ। ल यो कुरा बुझेँ होइन। ल अब यो हेरेर त्यसपछि लिसनिङ हेर्नुपर्छ। 5 नम्बरमा जाने त। ल हेर्नु त, नुजुन फामिना ढिलो राति अथवा छुमारे सप्ताहन्तमा यागुल सालसुई नुन औषधि किन्न सकिने याकुगुन औषधि पसललाई चाहिँ युइल छिखिमी याकु बिदामा खुल्ने औषधि पसलको साइथु यस साइटबाट होइन, वेबसाइट अथवा साइटबाट छाजुल सुई सुन्निदा खोज्न सकिन्छ। यी साइथु यसनुन यो साइटबाट चाहिँ छियकबेल क्षेत्र अनुसार सिगान्दे बेल्लो समय अनुसार मुनुल यनुन ढोका खुल्ला हुने याकुगुल औषधि पसललाई स्वयंसुपके सजिलै है, सोनसुपके सजिलै खम्से खालसुई सुन्निदा सर्च गर्न सकिन्छ, खोज्न सकिन्छ। हाजिमा तर पनि छिप कुन्छ घर नजिकै घर आसपासमा पर्ने होइन, कुन्छ भनेको आसपास वरिपरि हो नि त। अनि छिप खुन्छ घर आसपासको खाकाउन नजिकै भएको युइल छिखिमी याकुगी अप्ताम्यन, युइल छिकिगी याकु छिखिमी याकु अथवा बिदामा खुल्ने औषधि पसल अप्ताम्यन छैन भने छिसाजे पखलाको औषधि, छिन्थोङजे पेन किलर खाथुन जस्ता यागुन औषधि चाहिँ उइसाय डाक्टरको छबाङजन अप्सिदो सिफारिस बिना पनि 편의점에서도 24 घन्टे खुल्ने पसलबाट 살 수 있습니다. किन्न सकिन्छ। ल फेरि एकताल यो हरफ हेरौँ त। 늦은 밤이나 ढिलो राति अथवा छुमारे सप्ताहन्तमा 약을 살 수 있는 औषधि किन्न सकिने 약국은 औषधि पसल चाहिँ 유일지킴이 약국, 유일지킴이 약국 अथवा बिदामा खुल्ने औषधि पसलको साइथु यसो साइटबाट 찾을 수 있습니다. खोज्न सकिन्छ अरे। अनि यी साइथु हैन, यो यी साइथु यसनु यो साइटमा चाहिँ 지역별 क्षेत्र अनुसार 시간대별로 समय अनुसार 문을 여는 ढोका खुल्ला हुने यल्दाबाट आएको है। ढोका खुल्ला हुने 약국을 औषधि पसल 손쉽게 सजिलो गरी 검색할 수 있습니다. खोज्न सकिन्छ। 하지만 तर पनि 집 근처에 घर वरिपरि अथवा घर आसपास 가까운 नजिकैको 유일지킴이 약국이 बिदामा खुल्ने 약국 अथवा औषधि पसल 없다면 छैन भने 지사제 पखलाको औषधि, 진통제 पेन किलर खाथुन जस्ता यागुन औषधि चाहिँ 의사의 डाक्टरको 처방 없이도 सिफारिस बिना पनि 편의점에서도 24 घन्टे खुल्ने पसलबाट 살 수 있습니다. किन्न सकिन्छ। भनिसकेपछि अब एकमा भन्छ 편의점에서 24 घन्टे खुल्ने पसलबाट 진통제를 पेन किलर 살 수 있습니다. किन्न सकिन्छ हो नि त, हो कि होइन भन्नु त? हेर्नु त, 일지킴이 약국 छैन भने हेर्नु त 지사제, 진통제 जस्ता औषधि चाहिँ डाक्टरको सिफारिस बिना पनि 편의점बाट किन्न सकिन्छ लास्ट हरफमा भनेको छ नि त। भनेपछि एन्सर कति भयो? 1 नम्बर। 편의점에서 24 घन्टे खुल्ने पसलबाट 진통제를 पेन किलर 살 수 있습니다. किन्न सकिन्छ। अनि तलतिर भन्छ 늦은 밤에는 अबेर रातिमा चाहिँ अथवा ढिलो रातिमा चाहिँ 약을 파는 곳이 औषधि बेच्ने ठाउँ 없습니다 छैन अरे। अबेर रातिमा चाहिँ 약을 파는 औषधि बेच्ने 곳이 없습니다 ठाउँ छैन भन्छ, हो त? होइन नि। तपाईँले जुन औषधि पसल छैन भने 유일지킴이 약국 छ, त्यो पनि छैन भने के छ? 편의점 छ होइन। तर यहाँ चाहिँ औषधि बेच्ने ठाउँै छैन राति भन्छ, त्यो मिलेन। चारमा भन्छ 지사제를 사려면 지사제 किन्ने हो भने होइन, 려면 उ려면 लागिसकेपछि पछाडि 세요 उसेयो अआया हादा जस्ता ग्रामर आउनुपर्छ है। 세요 उसेयो अआया हादा भन्ने ग्रामर, ने हो भन्ने ग्रामर हो होइन, ने हो भने। जस्तै हेर्ने त 지사제를 पखलाको औषधि सादा किन्नु सारेमेन किन्ने हो भने 처방전이 처방전 अथवा सिफारिस पत्र 있어야 합니다. हुनैपर्छ अरे, हुनैपर्छ हो त? होइन नि त। जुन यो 지사제हरू होइन, यो 진통제 जस्ता औषधि त डाक्टरको सिफारिस नभए पनि पो हुन्छ त। तर यहाँ चाहिँ के भन्छ भने 지사제 किन्ने हो भने चाहिँ 처방전 हुनैपर्छ भन्ने कुरा गरे मिलेन। अनि 유일지킴이 약국은 유일지킴이 약국 भनेको चाहिँ 주말에만 सप्ताहन्तमा मात्र 문을 엽니다 ढोका खुल्ला हुन्छ, 문을 엽니다 ढोका खुल्ला हुन्छ भन्छ, होइन। सप्ताहन्तमा त हो, तर सप्ताहन्तमा मात्र त होइन नि त। सप्ताहन्त त्यसै गरेर ढिलो राति अबेर रातिमा पनि के हुने हो? ढोका खुल्ला हुने नि त होइन। यसरी बुझ्नु पर्यो। ल अब भनिसकेपछि एन्सर 1 नम्बर भयो। 편의점에서 24 घन्टे खुल्ने पसलबाट 진통제를 पेनकिलर 살 수 있습니다 किन्न सकिन्छ। ल भनिसकेपछि अब इतिहास टपिक थुर्कीमा जाउँ होइन, पक्कै पनि बुझ्दै हुनुहुन्छ भन्ने आशा गरेको छु होइन। ल एकमा हेर्ने त थाउमुल थुतको दिएको सुनेर थुरुनेङ्वा सुनेको विषयसँग फङ्गेनुन सम्बन्धित भएको खुरीमुल चित्र खुरीसिप्सिया छान्नुहोस्। यो फुङ्दे भयो होइन, ब्यान्डेज बाँधेको भयो, फुङ्देरुल खाम्ता। आवाज आउँदैछ कि के हो? छैन नि। यो सोधोक भइगयो होइन, ड्रेसिङ सोधोको लाँदा यो फासुरुल खुसिदा, यो फेन्दो खुसिदा होइन। ल अब लिसनिङ सुन, सानो लिसनिङको लगाउँदैछौँ होइन।
1번. 다음을 듣고 들은 내용과 관계 있는 손가락 다쳤어요?
딜로바시 손가락 다쳤어요. 손가락 다쳤어요. हातको औँलामा चोट लाग्यो त?
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
네, हजुर, 좀 다쳐서 अलिकति चोट लागेर 밴드를 붙이고 있어요. ह्यान्डीप्लास्ट टाँसिरहेको छु अरे। 밴드를 붙이다 त कतिमा छ? 4 अप्सनमा छ नि त, भनेपछि एन्सर 4 नम्बर भयो है। ल भनिसकेपछि अब 2 नम्बरमा जाने त। नामजानुन केटाले वे, केटा चाहिँ वे किन यगिए यहाँ वासुम्निका आएको थियो त? केटा चाहिँ वे किन यगिए यहाँ वासुम्निका आएको थियो? यागुल सार्यको औषधि किन्ने विचारले, उन्दोमुल हार्यको खेल खेल्ने विचारले भन्नु पर्यो, कहिलेकाहीँ व्यायाम गर्ने विचारले पनि भन्नु पर्यो होइन। उन्दोमुल हारेको व्यायाम गर्ने विचारले, छिल्यो भनेको के उपचार, अनि छिल्योरुल उपचार फादुर्यको पाउने विचारले, 4मा हुन्छ उम्सिकुल खाना मगुर्यको खाने विचारले, र्यगो र्यगो भनेको ने विचारले भन्ने ग्रामर हो कि। अनि उम्सिकुल खाना मगुर्यको खाने विचारले। हामीलाई चाहिँ के चाहियो भने केटा चाहिँ यहाँ किन यहाँ आएको थियो त? केटा चाहिँ किन यहाँ आएको थियो त्यो कुरा सुनौ त अब।
2번. 남자는 왜 여기에 왔습니까?
어서 오세요.
कृपया आउनुहोस्।
뭘 드릴까요?
मलथुरीका के दिउँ, के टक्र्याउँ?
소화가 안 되어서요.
सोवागा आन्दोयासयो, पाचन नभएर हो, डाइजेस्ट नभएर हो।
소화제 좀 주세요.
सोवा चाहिँ चोम छुसे हो हैन, पाचन औषधि अलिकति दिनुहोस्, कृपया दिनुहोस्। अब पाचन औषधि दिनुहोस् हैन, पाचन भएको छैन भनेपछि यो खाना खाने विचारले आएको होइन, व्यायाम गर्ने विचारले आएको होइन, उपचार गर्ने विचारले आएको होइन, के गर्ने विचारले आयो त? पाचन औषधि दिनुहोस् भनेपछि यो के केटा के विचारले आयो त? याहुल सारेको औषधि किन्ने विचारले आयो हैन, त्यसरी है। ल भनिसकेपछि एन्सर 1 1 नम्बर भइहाल्यो हैन। र 3 देखि 4 मा जाउँ त अब, 3 देखि 4 मा जाने हैन। सामेस साबन 3 देखि 4 मा भन्छ थाउमुल थुतको दिएको सुनेर मुरुमे प्रश्नमा आलमाजुन मिल्ने खेदाबुल जवाब कोरिसिप्सिय छान्नुहोस्। अझै 700 हिजो किने, ठुगे 700 दुईवटा किने, खामगी यागुल रुगाको औषधि 700 किने, रुगाको औषधि 700 किने, ओछन वने भनेको 5000 वनमा 700 किने, 5000 वनमा किने भन्छ हैन।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 소독약을 몇 개 샀어요?
सोतोङयागुल ड्रेसिङको औषधि म्यके 700 कतिवटा किन्नुभयो? कतिवटा किन्नुभयो भने के भन्नु पर्यो? दुईवटा किने भन्नु पर्यो नि त हैन। सोतोङयागुल ड्रेसिङको औषधि म्यके 700 कतिवटा किन्नुभयो? ठुगे 700 दुईवटा किने। ल एन्सर भइहाल्यो 2 नम्बर है।
1.
एकमा भन्छ
어제 샀어요.
हिजो किने भन्छ,
2개 샀어요.
दुईवटा किने,
3. 감기약을 샀어요.
रुगाको औषधि किने,
4. 5,000원에 샀어요.
5000 वनमा किने भन्छ हैन। ड्रेसिङको औषधि कतिवटा किन्नुभयो भन्दा दुईवटा किने भन्नु पर्यो नि त। एन्सर 2 नम्बर है। ल साबुनमा जाने त। साबुनको अप्सन एकमा भन्छ छिनान्सुए गत हप्ता मगसयो भनेको खाएँ, गत हप्ता मगसयो खाएँ। अनि दुईमा भन्छ सामिल थोङान 3 दिनको अवधिसम्म मगसयो खाएँ, सामिल थोङान 3 दिनको अवधिसम्म मगसयो खाएँ। चारमा भन्छ शिक्षा हासिनुए खाना खाएपछि, शिक्षा हासिनुए खाना खाएपछि थुस्यो खानुहोस्। अनि चारमा भन्छ तातो थान मूल भनेको न्यानो भनेको तातो है, तातो थान मूलगुवा हमके तातो पानीसँगै थुस्यो खानुहोस्, तातो थान मूलगुवा हमके तातो पानीसँगै थुस्यो खानुहोस्। ल साबुन।
이 약은 언제 먹어야 돼요?
यी यागुन यो औषधि अन्जे कहिले मगया यो खानेपर्छ। यो औषधि कहिले खानुपर्छ भन्दाखेरि के भन्नु पर्यो? खाना खाएपछि खानुहोस्। शिक्षा हासिन वे खाना खाएपछि थुस्यो खानुहोस्। यो औषधि कहिले खाने हो त भन्दाखेरि के भन्नु पर्यो? खाना खाएपछि खानुहोस् भन्नु पर्यो नि त हैन। शिक्षा हासिन वे खाना खाएपछि थुस्यो खानुहोस्। ल सुन्ने, एकमा भन्छ
지난주에 먹었어요.
गत हप्ता खाएँ अरे,
3일 동안 먹었어요.
3 दिनको अवधिसम्म खाएँ,
4. 식사하신 후에 드세요.
खाना खाएपछि खानुहोस्,
4. 따뜻한 물과 함께 드세요.
तातो पानीसँगै खानुहोस् भन्छ। ल एन्सर भयो 3 नम्बर हैन। ओभनमा जाने त अब थु सारामुङ दुई मान्छे चाहिँ मोहसै थिए के को बारेमा मारागुइसुनिका कुराकानी गरिरहेको छ।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुई मान्छे के को बारेमा कुरा गरिरहेको छन् भन्छ। एकमा भन्छ छिरियो वासु भनेको उपचारको सङ्ख्या, कतिपटक उपचार गर्यो त त्यो सङ्ख्या भनेको के छिरियो हैन, उपचारको वासु भनेको के छ सङ्ख्या। अनि छिरियो उपचारको फाङबप भनेको तरिका, उपचारको तरिका, छिरियो सिगान उपचारको समय, अनि छिरियो उपचार गर्ने छाङ्सो भनेको ठाउँ, उपचार गर्ने ठाउँ भन्छ। ल लिसनिङ सुन्ने त दुई मान्छे चाहिँ के को बारेमा कुरा गरिरहेको छन्, टपिक चाहिँ छान्नु पर्यो है।
어깨가 좀 아프네요.
काँध अलिकति दुखेको छ, अकेगा चोम आफू नै हो, काँध यसो अलिकति दुखेको छ।
파스 좀 주세요.
फासु चोम छुसे हो, फासु अलिकति दिनुहोस्, दुखाइ कम गर्ने टेप अलिकति दिनुहोस्।
네, 여기 있습니다.
हजुर यहाँ छ, ने यगी सुमिदा।
파스를 붙이고 찜질도 해보세요.
फासुरुल फुसीको, फासु पनि टाँसेर दुखाइ कम गर्ने टाँसेर चिम्जिल्दो हेपोसे हो, चिम्जिल पनि गरी हेर्नुहोस्, चिसो तातोले सेकी हेर्नुहोस् भनेको है। कम्मर दुखेको छ होइन, कान दुखेको छ भनेको थिएँ, कान दुखेको छ फासु दिनुहोस् भनेको थियो, अनि फासु यहाँ छ, अनि चिसो तातोले सेक्नुहोस्, फासु टाँस्नुहोस् भनिसकेपछि यो सबै के भयो? उपचार गर्ने तरिका भएन त। ल एन्सर 2 नम्बर भयो। आज यति नै गरौँ होइन। अब भिडियो हालै यस्तै नै हुँदैछ, कहिले ढिलो हुन्छ, कहिले लाइन आउँदैन, कहिले भिडियो बनाउँदा बनाउँदै अफ हुन्छ होइन। ल भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। यति भन्दै बिदा हुन चाहन्छु, भोलि अर्को पार्ट लिएर आउनेछु। हस् धन्यवाद, खामसा।